अब 2-4 दिनपछि तपाईँ हामी बालेनलाई चाहिँ प्रधानमन्त्रीमा देख्छौँ होला।
हजुर।
यो बडो राम्रो कम्बिनेसन छ हेर्नुहोस्, बालेन र रविको। Everyone is connected without control. युवाहरूले सामूहिक रूपमा चाहिँ आफ्नो एउटा पहिचान स्थापित गरेका छन् बालेन र चाहिँ रविलाई भोट दिएर।
हो।
सामूहिक रूपमा बालेनको चाहिँ एउटा छुट्टै पहिचान,
हजुर।
त्यो हो मधेस पहिचान। अहिलेको सोसियल मिडिया र तपाईँहरूको जस्तो चाहिँ यो मिडिया नआएको भए बालेन र चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ रविको उदय हुँदैन थियो।
हजुर।
यिनीहरूबाट पनि युवा निराश भए भने अब मलाई के लाग्छ भने यो मुलुक 20, 30, 40 वर्षको लागि धेरै ठुलो अन्धकारको युगमा चाहिँ फर्किन्छ। 65% युवाहरू भएको देश हो यो, यो त हुनु नै थियो। बालेनले त्यही गर्नलाई सक्छन् जो कङ्ग्रेस र एमालेको नेताहरूले सक्दैनन्। एक्लो बालेन हो नि, त्यहाँ बहुमत त काङ्ग्रेस एमालेको छ नि। काङ्ग्रेस कहीँ चेन्ज हुँदैन, म लेखेर दिन्छु यो चाहिँ। अहिलेको युवाहरू के यहाँ मात्रै विद्रोही भएका हुन् त? Revolution starts from coffee house भन्छ। बालेनको घन्टीमा प्रवेशसँगै होल तराईको मधेस पनि जोडियो। जेबमा उनीहरूको पैसा छैन, इच्छा आकाङ्क्षा माथि छ, जवानी खेर गइरहेको छ, जीवन बर्बाद भइरहेको छ। शेरबहादुरको ठाउँमा गगनको अनुहारले मात्रै भोट आउँछ, योभन्दा ठुलो मूर्खाइ के पनि थिएन। सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि काङ्ग्रेस बदलेकै थिएन। काङ्ग्रेस बदलियो भनेको चाहिँ शेरबहादुरको ठाउँमा गगन आएर बदलेको हो, तर तल काङ्ग्रेस एज it is थियो। नेपालका पोलिटिसियनहरू अज्ञानी छन्, असक्षम छन्, यो कुरा पक्का हो। 18 देखि 25, 27, 28 वर्षका युवाहरूको चाहिँ एक्सिलेटर चाहिँ रकेटको हुन्छ अरे, त्यसमा ब्रेक हालेकै हुँदैन अरे। आज काङ्ग्रेस र एमालेको दुर्गतिको पछाडि एउटै मनोविज्ञान कुनै छ भने यिनीहरूले आलोचना सहन सकेनन्। नेपालले चाहेर पनि नचाहेर पनि भारतसँग चाहिँ रिलेसन चाहिँ राम्रो राख्नै पर्छ, किनभने हामी अब ल्यान्डलक छौँ र तिनतिरबाट चाहिँ भारतसँग जोडिएका छौँ। बीपी कोइरालाले जसरी चाहिँ भारतसँग पनि अडान लिए र चाइनासँग पनि अडान लिएर नेपालको स्वार्थमा त्यसलाई प्रयोग गरे। त्यो एकपल्ट त्यो इतिहास चाहिँ बालेन र चाहिँ रविहरूले चाहिँ मलाई लाग्छ पढेकै होलान्, होइन? नभए सगरमाथा आज नेपालको हुनेवाला थिएन। काङ्ग्रेसभित्र सभापति हुनेले काङ्ग्रेस बदल्न सक्दैन। जब वेब आउँछ, एउटा यस्तो वेब आउँछ जसले त्यो चाहिँ स्ट्रक्चरमा बस्नेहरूलाई भिलेन बनाइदिन्छ र साइलेन्ट भोटरले चाहिँ यसरी भोट हालिदिन्छ कि चाहिँ त्यो वेबले तिनीहरूलाई सुनामी बनाएर चाहिँ बगाएर लिएर गइन्छ। अहिले त्यही भएको त हो नि। काङ्ग्रेस चाहिँ होला हात्ती दुब्लाएर चाहिँ बिरालो भएको होला, तर हात्ती ढलेको छैन कि। काङ्ग्रेसको सबभन्दा ठुलो कमजोरी म्यानेजमेन्ट। चुनाव लड्ने तरिका पनि थाहा छैन, आफूले गरेको काम पनि चाहिँ मुखमा छैन। सुशीला कार्की डिजर्भ गर्नुहुन्छ राष्ट्रपतिको लागि, होइन? किनभने उहाँलाई यो नदिनु भनेको अन्याय नै हुन्छ, ठहर छ। सुशीला कार्कीलाई हठयोगी भन्छु क्या म, उहाँको हठले यो चुनाव चाहिँ फागुन 21 गते नै भयो। यस्तो हठयोगीहरू देश सञ्चालनमा चाहिन्छ।
एभरेस्ट नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि पुरञ्जन आचार्य हुनुहुन्छ। आचार्यज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद छ महेशजी।
हजुर, अब चुनावी मत परिणाम आइसकेको छ, झन्डै झन्डै दुई तिहाईमा यो सरकार गएको छ। अब दुई सिट मात्रै नपुगेको भन्ने हामी सुन्दैछौँ। जहाँसम्म रासोपाको, नेपाली काङ्ग्रेसको, एमालेको, राप्रपाको, अब तराई मूलका चाहिँ पार्टीहरू त सबै ध्वस्तै भएको अवस्था छ। चुनावी मत परिणामलाई समग्रमा चाहिँ यहाँले कसरी हेर्नुहुन्छ?
म एकदमै स्वाभाविक रूपमा हेरेको छु। स्वाभाविक रूपमा हेर्नु पर्ने कारण के छ भने अब तपाईँको एभरेस्ट टेली यो जुन चाहिँ युट्युब छ, यसलाई एकपल्ट तपाईँले चाहिँ फेरि एकपल्ट मैले दिएका इन्टरभ्यूहरू हेर्नुभयो भने मैले यस्ता कुराहरू प्रशस्त के भनेको छु भने उसले राष्ट्र स्वतन्त्र पार्टीले बहुमत ल्याउने सम्भावना अपार छ, क्रेज छ, अपार छ, होइन?
हजुर।
त्यसमा एउटा दुईवटा होइन, त्यसका पछाडिका कारणहरू हामीले विस्तृत व्याख्या पनि गरेका छौँ।
हो,
त्यसमा पनि खास गरी अब अहिले तपाईँले चाहिँ यो परिणामको बारेमा भनिहाल्नुभयो
परिणाम अपेक्षाभन्दा माथि हो कि अपेक्षासम्मको मात्रै हो? यो अपेक्षाकृत हो कि के हो?
होइन, अब यस्तो थियो हेर्नुहोस्, अब यो परिणामको यहाँसम्म पुग्छ यो चाहिँ अन्दाज गर्न सकिँदैन थियो। बहुमत, एकल बहुमत आउँछ राष्ट्र स्वतन्त्र पार्टीको, यो अनुमान सहज थियो, यो सहज थियो। फेरि यसमा एउटा कुरा म जोडी पनि दिउँ, होइन, अलिकति रोचकै हुन्छ।
हजुर।
मैले केही काङ्ग्रेसका नेताहरूलाई, नेतृत्व पङ्क्तिमा बस्नेहरूलाई यो जस्तो बकवास कुरा केही होइन कि अहिलेको संविधानबाट यो चाहिँ कसैको पनि चाहिँ बहुमत आउँदैन भन्ने कुरा चाहिँ यो डिफिटेड मनस्थिति हो, यो पराजित मानसिकता हो।
हो।
मैले त्यसको हिसाब किताब र जोड घटाउ गरेर यति पर्सेन्ट भोट ल्याउँदाखेरि यही संविधान अन्तर्गत पनि बहुमत कुनै पनि पार्टीले ल्याउन सक्छ। अब 25%, 27%, 30% भोटमा मात्रै चाहिँ लक्ष्य निर्धारण गरेर बहुमतको खोजी गर्नु जस्तो चाहिँ बेवकुफी केही होइन।
हजुर।
हामीले एकपटक 40 देखि 45% भोट ल्याएर, किनभने इन्डियाको चाहिँ प्रदेशको निर्वाचनहरूमा म देख्छु चाहिँ बङ्गालमा ममता बनर्जीले चाहिँ 45-47% भोट ल्याएर चाहिँ एब्सोल्युट मेजोरिटी ल्याइरहेकी छे। 40% 38% ल्याउने चाहिँ के छ भने बीजेपी चाहिँ प्रतिपक्षमा बसिरहेको छ हैन। त्यहाँका संविधानहरूले बहुमत ल्याउनलाई रोकेका छैनन्, 45% 50% भोट ल्याउनलाई रोकेका छैनन् भने यहाँ किन आउँदैन भनेर एकाधपल्ट आजभन्दा एक वर्ष अगाडि मैले त्यसमा चाहिँ अलिकति बहस पनि चलाएको थिएँ। अब यतातिर आइकन मलाई चाहिँ के लागिरहेको थियो भनेर भन्दाखेरि चाहिँ जुन ढङ्गको विभिन्न घटनाहरू घटिरहेको थियो नि, घटनाहरू कसरी घटिरहेको थियो भन्दाखेरि चाहिँ हेर्नुहोस्, यसलाई सूक्ष्म रूपमा हेर्न सक्नुपर्छ क्या।
हजुर।
म काठमाडौँका कैयन चाहिँ गल्लीहरूमा, चोकहरूमा, सडकहरूमा र देशभरि पनि विराटनगरमा, झापामा, इभन if जनकपुरमा, राजविराजमा, धनगढीमा, बुटवलतिर हिँड्दाखेरि के देख्थेँ भनेर भन्दाखेरि चाहिँ युवाहरूमा एकदमै ठुलो फ्रस्ट्रेसन थियो।
हजुर।
त्यो युवाहरू साँझ पख बस्ने, दिउँसो पनि बस्ने ठाउँहरूमा छुट्टीको बेलामा फेरि एउटा नयाँ कल्चर आएको छ, अहिले तपाईँहरूलाई कतिको थाहा छ, सप्तरी, सिरा, महोत्तरी, धनुषाका चाहिँ केटाकेटीहरू धेरै जस्तो पढ्न विराटनगर जान्छन्, त्यहाँ होस्टेलमा बस्छन्। त्यहाँ उनीहरूले आफ्नो चाहिँ उनीहरूको कुराकानीको विषय नै के हुन्छ भने हाम्रो जेबमा पैसा छैन। मैले तपाईँलाई तिनवटा ज तपाईँकै यही एभरेस्ट टिम मार्फत भनेको थिएँ, जेबमा उनीहरूको पैसा छैन, इच्छा आकाङ्क्षा माथि छ, जवानी खेर गइरहेको छ, जीवन बर्बाद भइरहेको छ।
हो। हो।
हेर्नुहोस् है त, यो तिनवटा ज भन्ने गरेको थिएँ मैले। अब ती युवाहरूमा के हो भन्दाखेरि चाहिँ एउटा भावना के आयो भने यो चिजले, यो सिस्टमले हामीलाई चाहिँ यसले चाहिँ डेलिभरी गर्दैन। यो आम रूपमा थियो। यिनीहरू जाने चिया पसल र कफी हाउसमा तपाईँले त्यो नारा हेर्नुभयो भने त्यो कफी हाउस, त्यो चिया पसलमा मैले यी बानेश्वरमा पनि तपाईँ अहिले पनि देखिन्छ, के चाहिँ लेखेको थियो भने revolution starts from coffee house भन्छ है। त्यो को जाने ठाउँमा थियो भने अहिले जो केटाकेटीहरू चिया जान्छ नि, आइडिया स्टार्ट्स फ्रम टी पसल भन्छन्। तपाईँले झुन्ड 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 यताको 5, 7, 10 वर्षमा प्रशस्तै चिया पसल, कफी हाउसहरू खोलेको देख्नुहुन्छ र त्यहाँ तपाईँ मेरो उमेरको मान्छे जाँदा हामी चाहिँ एलियन जस्तो हुन्छौँ, ख्याल गर्नुपर्छ भने।
हो।
ती सारा देशभरिका ती युवाहरूसँग यो सिस्टमको विरुद्ध चाहिँ को जोडिरहेको थियो भनेर भन्दाखेरि चाहिँ कङ्ग्रेस जोडिरहेको थिएन, एमाले जोडिरहेको थिएन, डायस्पोराको कारणले गर्दाखेरि, डायस्पोराको फ्याक्टरको कारणले गर्दा रवि लामिछाने जोडिरहेको थियो। वात्तै लाएर चाहिँ जो अलिकति चाहिँ नेसनको मूलधारमा जोडिन नसकेर धेरै वर्षदेखि आफूले प्रताडित ठानिरहेको थियो, बालेनको घन्टीमा प्रवेशसँगै होल तराईको मधेस पनि जोडियो। हेर्नुहोस्, अब चुनावी परिणामको बारेमा हामी यतिखेर कुरा गरिरहँदाखेरि के कारणले यो परिणाम आयो त, के कारणले यो परिणाम आउनमा के छ भनेर भन्दाखेरि चाहिँ यसमा चाहिँ राजनीतिक पार्टीहरूको चाहिँ गम्भीर चिन्तन र छलफल भएन।
हजुर। हो, त्यसमा पनि जानुपर्छ।
राजनीतिक पार्टीहरूमा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ नेतृत्व परिवर्तन, अनुहार परिवर्तन गरेपछि कङ्ग्रेसको चाहिँ म्यासेज, म्यासेन्जर र मिसिन, मिसिन भनेको पार्टी सङ्गठन र म्यानेजमेन्ट सबै ठिक हुन्छ भन्ने लाग्यो। एमालेमा पनि के लाग्यो भनेर भन्दाखेरि चाहिँ मैले 4 एम भन्ने गरेको छु। पार्टी भनेको चारवटा एमको चाहिँ एउटा चाहिँ ढाँचा हो। सबभन्दा पहिला म्यासेज हो। कङ्ग्रेससँग म्यासेज के थियो भनेर भन्दाखेरि चाहिँ शेरबहादुरको अनुहार हटाउने, गगनको अनुहार ल्याउने, यतिले चाहिँ परिवर्तन हुन्छ र यतिले हाम्रो चाहिँ भोटलाई हामी आकर्षित गर्छौँ भन्ने थियो। त्यो कम्प्लिटली रङ म्यासेज थियो होइन।
हो।
त्यसलाई चाहिँ यहाँको केही चाहिँ बुद्धिजीवीहरूले त्यसलाई ब्याक गरे होइन, केही कालो कोटधारी म भन्ने गर्छु उनीहरूले त्यसलाई चाहिँ लिगलाइज गरे होइन। त्यतिले पुग्दैन र त्यसमा त्यो जरुरत थियो। त्यो शेरबहादुरलाई डिलिट गरेर काङ्ग्रेसमा डिलिट भन्नाले उनलाई त्यतिखेर निर्वाचन अगाडि हटाउन जरुरी थियो। तर शेरबहादुरको ठाउँमा गगनको अनुहारले मात्रै भोट आउँछ, योभन्दा ठुलो मूर्खाइ के पनि थिएन। किनभने गगनले काङ्ग्रेस बदलियो देश बदल्छौँ भने सबभन्दा ठुलो कुरा र सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि काङ्ग्रेस बदलेकै थिएन।
हजुर।
काङ्ग्रेसको जुन चाहिँ म्यासेज थियो त्यसमा के बदलेको थियो एकछिनलाई मान्नुहोस्। काङ्ग्रेसको मेसिनरी तलसम्म स्थानीय निर्वाचन जित्नेहरूको 10 देखि 20% बाहेक सबै करप्सनमा इन्भल्भ छन्, जनताले यसपालिको भोटमा जनताले ती उम्मेदवारहरूले तिनीहरूलाई अगाडि सारेर भोट माग्न सकेनन् जितेको ठाउँमा, होइन? त्यहाँ देखिरहेका छन् काङ्ग्रेस बदलियो भनेको चाहिँ शेरबहादुरको ठाउँमा गगन आएर बदलेको हो, तर तल काङ्ग्रेस एज it is थियो।
हजुर।
त्यो काङ्ग्रेस 35 वर्षदेखि त्यो कस्तो थियो भने त्यो अल्पतन्त्रबाट चलेको थियो। तल एमाले एज it is थियो, एमाले माथि पनि एज it is थियो, माथि ओलीको अनुहार थियो, तल 35 वर्षदेखि चाहिँ त्यही बासी अनुहारहरूले चाहिँ जसले चाहिँ त्यो चाहिँ जुन चाहिँ इलिटले चाहिँ सत्ता कब्जा गरेको थियो, पार्टीको स्रोत र साधन कब्जा गरेको थियो, जसले राजनीति पनि कब्जा गरेको थियो, हुँदाहुँदा स्कुल, खानेपानी, कलेज, मान्छेको मगज दिमाग जति कब्जा गर्नुपर्ने थियो नि त्यो सबै कब्जा गरेर बसिरहेको थियो। अब के भइदियो भनेर भन्दाखेरि चाहिँ एकातिर एउटा नयाँ युवाहरू जो आफ्नो भविष्यको खोजीमा नेपालसँग नेपालमा बस्नको लागि चाहिँ एउटा माहौल बनोस् भन्दै थिए।
हजुर।
अब उनीहरूको फेरि धेरै हदसम्म हामीले राजनीतिज्ञहरूलाई गाली गर्छौँ, होइन? तपाईँ ख्याल गर्नुहोस्, तपाईँ हामीलाई कुनै पनि काम पर्दाखेरि, सामान्य काम पर्दाखेरि हामी चाहिँ राजनीतिज्ञसँग हामी जाँदैनौँ, हामी प्रशासकसँग जान्छौँ।
हो।
जुन चाहिँ राजनीतिज्ञ हुन्छ, शासक हुन्छ, मन्त्री, प्रधानमन्त्री, चिफ मिनिस्टर या वडाध्यक्ष या कुनै पनि चाहिँ मन्त्रालयका चाहिँ मन्त्रीहरू, तिनीहरूसँग आम युवाहरूको काम हुँदैन। यहाँनिर सबभन्दा ठुलो मिस्टेक चाहिँ के भइरहेको छ भनेर भन्दाखेरि चाहिँ होल पोलिटिकल पार्टीहरूलाई के लागेको छ भनेर भन्दाखेरि चाहिँ हाम्रो कारणले चाहिँ युवाहरूको चाहिँ विद्रोह आयो भनेर भन्छन्। 95% युवाहरूको इन्टरेक्सन चाहिँ पोलिटिकल पार्टीसँग हुँदैन। पोलिटिकल सिस्टमको बारेमा पनि ती जेनजी युवाहरूलाई केही थाहा हुँदैन, थाहा पनि हुँदैन। उनीहरूको इन्टरेक्सन कोसँग हुन्छ भन्दा ब्युरोक्रेसीसँग हुन्छ।
हजुर।
र अब यहाँनिर कुरा के आयो भनेर भन्दा नेपालको ब्युरोक्रेसी, ब्युरोक्रेट्सकै नाम लिएर भन्छु म, शारदा प्रसाद त्रितालले भन्छन् 5-7-10% बाहेक 90% सुपर करप्ट छ। यसले करप्सनको एउटा महल खडा गरेको छ, जहाँ चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ त्यो अल्पतन्त्रले बाँकी सारा देशलाई जिस्काइरहेको छ, होइन? अब यहाँ समस्या के आयो भनेर भन्दाखेरि चाहिँ त्यो ब्युरोक्रेसीलाई चलाउने को भन्दा पोलिटिसियन। नेपालका पोलिटिसियनहरू अज्ञानी छन्, असक्षम छन्, यो कुरा पक्का हो। अब तिनीहरूसँग त्यो ट्रेनिङ पनि छैन, त्यो क्षमता पनि छैन। अहिले मलाई यो तपाईँको नयाँ युवाहरूको सरकार आउँदाखेरि मलाई डर के लागेको छ भन्दाखेरि चाहिँ नेपाल एउटा अल्पतन्त्रको चाहिँ शासकहरूको चाहिँ देश हो यो।
हजुर।
केही मानिसहरूले, तपाईँ हेर्नुहोस् न, रिटायर्ड ब्युरोक्रेट्सहरूले सम्पूर्ण संवैधानिक अङ्गहरू कब्जा गरेका छन्। अब हुँदाहुँदा मिनिस्टर पनि क्याप्चर गर्लान्, यो बालेनको मन्त्रीमण्डलमा पनि तिनीहरू यही पुग्ला, मलाई त्यस्तो चाहिँ लाग्न थालिरहेको छ। किनभने विज्ञता अनुभव भन्छन्, होइन? जनतासँग कम्प्लिटली चुडिएको मानिसहरू चाहिँ कहाँ छन् भनेर भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अनइलेक्टेड मान्छेहरू चाहिँ पहिला संवैधानिक अङ्गमा थिए, सुरक्षा निकायमा थिए, त्यहाँको सिस्टमै त्यही थियो नि। बिस्तारै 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 के हो भने सर्वत्र उनीहरूकै चाहिँ राज चल्न थाल्यो। अहिलेको नेपालमा जुन ढङ्गले हामीले अहिले नयाँ चाहिँ यो म्यान्डेट चाहिँ देख्यौँ, यो म्यान्डेटको पछाडिको युवा मनोविज्ञानको बारेमा बहस र छलफल बिल्कुल भएको छैन। युवा मनोविज्ञान के चाहिँ हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँलाई अब मानवको जीवशास्त्रले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ 18देखि 25, 27, 28 वर्षका युवाहरूको चाहिँ एक्सिलेटर चाहिँ रकेटको हुन्छ अरे, त्यसमा ब्रेक हालेकै हुँदैन अरे, बिना ब्रेकको हुन्छ अरे, होइन? अब त्यो हाम्रो राजकाजमा बस्ने मानिसहरूलाई चाहिँ थाहा छैन, त्यो ह्युम्यान एनाटोमी पनि चाहिँ थाहा छैन अहिलेको युवाहरू। किन अहिलेको युवाहरू के यहाँ मात्रै विद्रोही भएका हुन् त? होइन।
हो।
अहिलेको यो जसरी चाहिँ लिबरलाइजेसन र ग्लोबलाइजेसन विश्वव्यापीकरण भयो, त्यसै गरी युवा विद्रोह पनि विश्वव्यापी रूपमा अगाडि आइरहेको छ। यहाँ हुनुभन्दा पहिले 200वटा यस्तो विद्रोह भएका थिए, त्यसमध्ये कैयन सफल भयो होलान्, कैयन असफल भयो होलान्, होइन? र धेरै जस्तोले असफलताको कथा बोकेका छन्। अब यहाँनिर चाहिँ हामीले चाहिँ अब के कुरा चाहिँ अब नेपालमा चाहिँ अब यसो म हेर्दछु, जुन लेभलको चाहिँ युवा विद्रोह चाहिँ माओवादी कालमा भएको थियो नि, माओवादीहरूले पनि त यहाँ अहिले त हामी चाहिँ 70 जना भन्छौँ, त्यहाँ त 17,000को कुरा छ नि। त्यो युवा पनि फ्रस्ट्रेसनमा गयो, होइन? त्यो युवा विद्रोह भएको थियो नि त, युवाहरूले, दलितहरूले, जनजातिहरूले, आदिवासीहरूले बन्दुक उठाएका थिए नि।
एउटा विचारसँग जोडिएर त्यसको नेतृत्व चाहिँ प्रचण्डले गरेका थिए। आज प्रचण्डको हालत के छ हेर्नुहोस्।
हो।
अब यो आन्दोलन विचारबाट छैन, केबाट छ त यो आन्दोलन? यो आजको आन्दोलन चाहिँ साम्यवादबाट, पुँजीवादबाट, लोकतन्त्रवादबाट छैन भने केबाट छ त युवा आन्दोलन भन्दा युवा पहिचानबाट छ। हेर्नुहोस्, यसपालिको आन्दोलनको चरित्र र यसपालिको भोटिङको चरित्रमा एउटै कुरा कमन छ। त्यो के छ भनेर भन्दाखेरि चाहिँ कहीँ पनि के छ भने एउटा मुसहरको छोरा पनि या छोरी पनि र एउटा चाहिँ अप्पर मिडल क्लासको छोरा या छोरी पनि आफ्नो युवा पहिचानको लागि घन्टीसँग जोडिए।
हो।
हैन, यहाँनिर के के कुरा टुटेको छ भनेर भन्दा जात टुटेको छ, क्षेत्र टुटेको छ, धर्म चाहिँ टुटेको छ, होइन, राजनीतिक पार्टीहरूसँगको लगाव छुटेको छ र आफ्नो परिवारसँग पनि विद्रोह भएको छ, होइन। मेरो घरको मेरो केटाकेटी, खालि मैले एक्जाम्पल दिइरहेको, म जुन वैचारिक पृष्ठभूमिबाट आएँ त्योसँग उनीहरूले चाहिँ अर्को नयाँ एउटा चाहिँ विचार क्रिएट गरिदिए नेपालमा पहिचानको। त्यो कसको पहिचान भन्दा युवाहरूको। र त्यसलाई कसले चाहिँ कुन किसिमले अँगालो मारिदियो भन्दाखेरि चाहिँ यिनीहरूले यी युवाहरूको पहिचानको जुन लडाइँ छ र यिनीहरूले जुन ढङ्गले आफ्नो जीवन जवानी र चाहिँ जेबको लागि चाहिँ नेपालमा चाहिँ अवसरहरू पाइरहेका छैनन्, त्यसको लागि चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ तिनका आमाहरू खास गरी अगाडि आए। तपाईँले ख्याल गर्नुभयो भने अहिलेको यो निर्वाचनमा युवाहरूले सामूहिक रूपमा चाहिँ आफ्नो एउटा पहिचान स्थापित गरेका छन् बालेन र चाहिँ रविलाई भोट दिएर।
हो।
सामूहिक रूपमा युवा पहिचान त्यहाँ छ। तिनीहरूलाई तिनीहरूका आमाहरूले खास गरी, बाबुहरू बाठो हुन्छन्, बाबुहरू विभिन्न किसिमले चाहिँ नेताको चाहिँ दास या झोले या चाकरीबाज के के भन्छन् त्यो सबै चाहिँ भइसकेका हुन्छन्। आमाहरूले पहिलोपल्ट फेरि आफूलाई यसबाट उन्मुक्ति पाएर त्यो तपाईँलाई चाहिँ भाद्र 23 र 24 गतेको जुन चाहिँ घटना घट्यो त्यहाँ उनीहरूको भावनात्मक चाहिँ जसरी युवाहरूको एकता भयो त्यो भावनात्मक एकतामा आमाहरू जोडिए। आमाहरू केमा जोडिए भन्दा ती युवाहरूसँग जोडिए र मेरो केटाकेटी चाहिँ बाँचियो र यिनीहरूले एउटा पहिचानको लडाइँ लड्दैछन्। त्यो पहिचानको भनेको जातको, धर्मको होइन या विचारको होइन, आफ्नो उमेरको हो। के को लागि भनेर भन्दाखेरि चाहिँ यिनीहरूको यो सिस्टमले यिनीहरूलाई यहाँ जागिर दिइरहेको छैन, बेरोजगार बनाइरहेको छ। यो सिस्टमले को अल्पतन्त्रले तिनीहरूका सन्तानहरू चाहिँ नेपो किड्स र नेपो बेबी भइरहेका छन्। यो बेलामा पनि म यिनीहरूलाई साथ दिन्न भने कोसँग म साथ जाने भनेर उनीहरूले घरमा विद्रोह गरे। यसपालिको भोटिङ बिहेभियरमा बडो राम्रो किसिमले यो देखिन्छ हेर्नुहोस्। र अर्कोतिर फ्याट्टे लाएर के भइदियो भनेर भन्दाखेरि चाहिँ बालेनको चाहिँ एउटा छुट्टै पहिचान,
हजुर।
त्यो हो मधेस पहिचान। मधेस अब इन्ट्रेस्टिङ छ, एक नम्बर प्रदेशमा चुनाव लडेका छन् बालेन, होइन, त्यो पनि 5पल्ट प्राइम मिनिस्टर भएकोसँग।
हो।
2 नम्बर प्रदेशमा गएर मैथिलीमा भाषण गरेका छन्। मैले तपाईँको यो तपाईँ खोल्नु होला यो टेलिभिजन तपाईँहरूको मार्फतबाट 3 वर्ष अगाडि 2 वर्ष अगाडि भनेको छु, तराईमा तराईको भाषा या नेपालको राजनीतिमा नेपाली जो नेता हुन्छु भन्छ त्यसले नेपालको 2टा 3टा भाषा जान्दैन भने त्यसले पहिला त्यो भाषा सिकेर नेतागिरीमा आउनु पर्यो।
हो।
यसपालि चाहिँ कङ्ग्रेस सभापतिलाई त्यहाँ त्यो अप्ठ्यारो भयो होला सर्लाहीमा भाषाको कमी।
हो। हो।
म सुरुदेखि भन्दैछु 10-15 वर्षदेखि कि यहाँको हाम्रो भाषण या हाम्रो यो वाद विवाद र छलफल तराईको मधेसी महिलाहरूले फ्याट्टै बुझ्दैनन्, कसैले पनि सुन्दैन। तराईको मधेसी पुरुषहरूमा चाहिँ एक्सपोजर पाएको हुनाले, इन्टरेक्सन भएको हुनाले उनीहरूले यो बुझ्ने क्षमता राख्दछन्, तर अधिकांश चाहिँ महिलाहरूले बुझ्दैनन्। र अहिले यसपालिको चुनावमा महिलाहरू चाहिँ कहाँ कोसँग जोडिएका थिए भने आफ्नो सन्तानसँग जोडिएका थिए। र सन्तानले जे भनौँ, हेर्नुहोस् न कन्स्टिट्युन्सीहरू कसरी डेभलप भयो, एउटा युवाहरूको सामूहिक पहिचान र भावना जोडियो, अर्को महिलाहरूको चाहिँ तिनीहरूसँग गएर भावना फेरि जोडियो, जेनजी विद्रोहको कारणले र चाहिँ 75जना चाहिँ मरेको कारणले त्यो युवाहरू मरेको, मेरो सन्तान त बाँच्यो नि, यिनीहरूलाई मैले साथ दिनुपर्छ भन्ने भयो आमाहरूलाई।
हो। हजुर।
डायस्पोरामा भएकाहरू जो यहाँबाट गएका युवाहरू छन्, इन्डिया गएकाहरू पनि बस रिजर्भ गरी गरिकन आए, देख्यौँ नि हामीले, बस चल्यो भोट हाल्न नेपाल जाउँ भनेर इन्डियामा।
हो।
मलेसिया मध्यपूर्वमा भएको आउन सक्नेहरू आए, गल्फ वारले गर्दा आउन नसक्नेहरू चाहिँ त्यहाँबाट चाहिँ आफ्नो साथी भाइ नातागुता परिवारहरूलाई दबाब दिए। कन्स्टिट्युन्सी डायस्पोरामा पनि बन्यो, कन्स्टिट्युन्सी भारतमा काम गर्न गएका पनि बन्यो। यहाँ युवाहरूको कमन पहिचान बन्यो र त्यसलाई यसरी क्रस गरिदियो, त्यो वर्गीय वर्गको रूपमा पनि तिनीहरू चाहिँ एउटै भए, भोट हाल्ने बेलामा युवा भए, धर्म पनि उनीहरूको एउटै भयो।
हो
इस्लाम युवाले पनि ती भोट हालो घन्टीमा, हिन्दूले पनि हालो, क्रिस्चियनले पनि हाले, सबैले हालिदिए। भनेपछि कत्रो ठुलो जमात त्यहाँ भएछ। अहिले जुन चाहिँ भोट यसरी कसरी आयो, धाँधली भयो कि भनेर भन्छन् नि, यसको डायग्नोसिस चाहिँ ठिक ढङ्गले राजनीतिक दलहरूले गर्न सकेनन् र परम्परागत रूपमै चाहिँ फेरि अगाडि बढ्यो भने माओवादीले 64मा चाहिँ एक ढङ्गको युवा विद्रोह गरेर चाहिँ सत्ता कब्जा गरेको थियो।
हो
अहिले बालेन र रविले त्यो चिजलाई चाहिँ फेरि चाहिँ साइलेन्ट ब्यालेटको मार्फतबाट त्यसलाई चाहिँ पुनरावृत्ति गरे। अब आउने चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ युवाहरू चाहिँ यस्तो किसिमले नआउनु पनि सक्छन्। अहिलेसम्म आएकाहरू चाहिँ एउटा सिस्टमकै भित्र, त्यसै कारणले उनीहरूले के भनेका छन् भने यो सिस्टम हामी चेन्ज गर्छौँ, हामी परिवर्तनको लागि हो, होइन, सिस्टम चेन्ज गर्छौँ भनेका छन्।
हजुर
सबैलाई लागेको छ। झन्डै 2/3 दिएको कारण के हो भने सामान्य रूपमा सत्तामा बस्नको लागि र गभर्नेन्स गर्नको लागि दिएको होइन। इन्स्टिट्युसनहरू चेन्ज गर्नुपर्नेछ।
हो
सम्पूर्ण इन्स्टिट्युसनहरूमा चाहिँ हिजोको अल्पतन्त्रको शासकहरूको कब्जा छ, होइन। कस्तो किसिमको चाहिँ त्यो भिसियस सर्कल छ भने, ट्र्याप छ भने, म सत्तामा जान्छु, प्रधानमन्त्री हुन्छु, म प्रधानमन्त्री हुँदा मेरो या मेरो आसेपासेहरूले चाहिँ भ्रष्टाचार गर्छन्, तिनीहरूलाई जोगाउनको लागि चाहिँ अख्तियारमा म मेरो मान्छे राख्छु, होइन, अर्थ मन्त्रालयमा म मेरो मान्छे राख्छु, र यी सबैबाट पनि चाहिँ के गरी आरोपित भएर चाहिँ सुप्रिम कोर्टमा पुग्यो भने म चाहिँ भागबन्डाको आधारमा न्यायाधीशहरू राख्छु। यसमा एउटा अल्पतन्त्र या ओलिगार्कीको चाहिँ राष्ट्रिय सहमति थियो, कङ्ग्रेस, एमाले, माओवादीहरूको भागबन्डा गर्थे, होइन। अनि त्यही किसिमको चाहिँ युवा उत्पादन गर्नको लागि युनिभर्सिटीहरूमा त्रिभुवन विश्वविद्यालयदेखि लिएर काठमाडौँ विश्वविद्यालयसम्ममा पनि चाहिँ के थियो भने राज्यले हस्तक्षेप गर्न थालिसकेको थियो कि म आफ्नो मान्छे राख्छु र मेरो आफ्नो चाहिँ कार्यकर्ता त्यहाँबाट प्रड्युस गर्छु भनेर। तर भइदियो के हो भनेर भन्दाखेरि चाहिँ यो अहिलेको सोसियल मिडियाले, तपाईँले चाहिँ ख्याल गर्नुभयो भने यो अहिलेको सोसियल मिडिया र तपाईँहरूको जस्तो चाहिँ यो मिडिया नआएको भए बालेन र चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ रविको उदय हुँदैन थियो।
हजुर
किनभने मेन स्ट्रिम चाहिँ सोसियल मिडिया भने पनि या मेन स्ट्रिम पत्र पत्रिका भने पनि हिजो के थियो भनेर भन्दाखेरि चाहिँ एउटा युनिभर्सिटीका प्रोफेसरहरूले या चाहिँ एउटा नाम चलेका चाहिँ विद्वानहरूले विचार निश्रित गर्थे, त्यही विचार मात्रै चाहिँ जनताको विचार हुन्थ्यो। त्यही विचारसँग चाहिँ लाई चाहिँ त्यो विचार दिने मानिसहरूलाई चाहिँ इन्टरटेन गरेर चाहिँ पोलिटिकल नेताहरूले चाहिँ के गर्थे भन्दाखेरि चाहिँ आफ्नो चाहिँ शासनतन्त्र चलाइरहेका थिए। अहिले के भने विचार चाहिँ छरपष्ट भइदियो, होइन।
हो
आलु बेच्नेको आलु चाहिँ मैले उत्पादन गरेँ, यो बिक्री भएन र यसको लागि राज्य जिम्मेवार हुनुपर्छ भनेर उसले आफ्नो चाहिँ विचार चाहिँ युट्युबमा हाल्न सक्ने भयो, या फेसबुकमा या इन्स्टाग्राममा या चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ रिल बनाएर टमाटर कुहिन थालो अब राज्य कहाँ छ भनेर प्रश्न सोध्न थाले, दुध सडकमा फ्याँकिन थालो भनेर। त्यो यसरी के हो भने everyone is connected without control. पहिलोपल्ट तपाईँलाई चाहिँ मिडियाको डेमोक्रेटाइजेसन चाहिँ नेपालमा भएको यही 5-7 वर्षमा हो र त्यसको सम्पूर्ण सदुपयोग ठिक ढङ्गले यो सिस्टमको विरुद्ध, पोलिटिकल पार्टीको विरुद्ध, पोलिटिकल विचारको पनि विरुद्ध कसले त्यसलाई युज गर्यो भने अहिलेका युवाहरूले युज गरे। त्यो युवाको बिम्ब को बन्यो भन्दाखेरि चाहिँ रवि र बालेन बने र आजको यो सत्ता चाहिँ के छ भने निर्माण भएको छ, सत्ता निर्माण भएको छ।
हजुर।
ती सत्ताका अवयवहरू हिजोको मान्छेले निर्माण गरेका छन्, हिजोका चाहिँ अल्पतन्त्रले निर्माण गरेका छन्, हिजोको इलिटले निर्माण गरेको छ। यहाँको न्यायालय, यहाँको अख्तियार, यहाँको अप्पर हाउस, यहाँको सुरक्षा निकाय, यहाँको सेना, यहाँको ब्युरोक्रेसी, यी सबै या यहाँको कूटनीतिक क्षेत्र। अब पार्लियामेन्टमा 2/3 हुँदाखेरि पनि हाम्रो संवैधानिक प्रावधानहरू र कानुनी चाहिँ प्रावधानहरू यति जटिल र यति गाह्रो छन् कि चाहिँ अब हिजोको निर्माण भएको सत्ता हैन र आजको निर्माण भएको यो सत्ताले के त्यो अल्पतन्त्रले सिर्जना गरेको नेपालको चाहिँ रिसोर्स र चाहिँ साधन र स्रोतको चाहिँ जुन कब्जा छ यसलाई कसरी चाहिँ फुकाउँछ त? यहीँनिर तपाईँलाई भन्नु एउटा ऐतिहासिक घटना घटेको थियो रुसमा।
हजुर।
भ्लादिमिर लेनिनको चाहिँ दाजु चाहिँ सत्ता परिवर्तन, केन्द्रीय सत्ता परिवर्तन गरेपछि सबै कुरा चाहिँ परिवर्तन हुन्छ भनेर बडो जोसको साथ चाहिँ त्यो सत्ता परिवर्तनको लागि लागेका थिए। लेनिनले त्यसलाई चाहिँ मानेनन् पछि र उनलाई चाहिँ झुन्ड्याएर मारियो। त्यतिखेरको त्यहाँको जारशाहीले लेनिनको दाजुलाई झुन्ड्याएर मारो र त्यहाँ एउटा चाहिँ बडो ठुलो विद्वान निस्के एन्टोनियो गार्सी भन्ने। उनले के भन्यो भने होइन, यो बाटै खराब छ, जबसम्म यहाँको सिभिल सोसाइटीको नाममा स्कुल, कलेज, न्यायालय, युनिभर्सिटी यो सबै कुरा चाहिँ जबसम्म अल्पतन्त्रले आफूले चाहेको ढाँचामा तयार गरिरहेको छ तबसम्म तैँले चाहिँ राज्य सत्ता कब्जा गरेर पनि त्यो सत्ताले तँलाई त्यहाँ टिक्नै दिँदैन भनेर एन्टोनियो ग्रासीले जेलमा बसेर एउटा पुस्तक लेखे, प्रिजनको नोटबुक भनेर। र त्यो पुस्तक संसारमा बडो फेमस भयो, धेरै पछि त्यो निस्कियो होइन, रुसमै छापियो त्यो। नेपाल अहिले ठिक त्यस्तै त्यस्तै बन्धनमा छ। अब 2-4 दिनपछि तपाईँ हामी बालेनलाई चाहिँ प्रधानमन्त्रीमा देख्छौँ होला।
हजुर।
जनतालाई धेरै ठुलो, खास गरी युवाहरूलाई धेरै ठुलो अपेक्षा के छ भने यो राज्यको चरित्र परिवर्तन भयो भन्ने छ। जसरी गगनलाई काङ्ग्रेसमा शेरबहादुरलाई हटाएर आफू आउँदाखेरि चाहिँ काङ्ग्रेस परिवर्तन भयो, अब हामी देश परिवर्तन गर्छौँ भन्ने थियो।
हो।
त्यो ट्र्याप हो, त्यो सबभन्दा ठुलो ट्र्याप चाहिँ त्यही नै हो। अब यो कुरा उसलाई बालेनलाई चाहिँ प्रधानमन्त्रीको रूपमा फेस गर्नुपर्छ, छक्क पर्छ। सारा कानुनहरू उसले सोचेको भन्दा त्यो भिन्दै छ, सारा नियमहरू चाहिँ हिजोको अल्पतन्त्रले बनाएको त्यो पनि भिन्दै छ, सारा मिनिस्ट्री र त्यहाँ काम गर्ने कर्मचारीहरू चाहिँ के छ भने एक ढङ्गले प्रशिक्षित छन्। नभए चाहिँ तपाईँलाई 46 सालपछिको परिवर्तनमा गिरिजाप्रसाद या मनमोहन अधिकारी या चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो खड्गौली भनौँ या चाहिँ गिरिजाप्रसाद कोइरालाहरू त दसौँ वर्ष जेल नेल प्रवास आफ्नो कार्यकर्ताहरूलाई शहीद बनाएर नै आएका थिए। त उनीहरूलाई पनि देशै परिवर्तन गर्छु भन्ने त थियो होला नि, तर देशैले उनीहरूलाई परिवर्तन गरिदियो क्या, देशको सिस्टमले नै उनीहरूलाई परिवर्तन गरिदियो। त्यो सिस्टमलाई चाहिँ जसरी रबर्ट मुगाबेले 20औं वर्ष चाहिँ सङ्घर्ष गरो होइन स्वतन्त्र जिम्बाब्वेको लागि, पछि ऊ आफै चाहिँ के छ भन्दाखेरि त्यो सिस्टमको पार्ट भएर तानाशाह भयो। यहाँ पनि सबै सिस्टमकै पार्ट भए। अब मुख्य कुरा चाहिँ के छ भने अब प्रचण्ड जस्तोले पनि सिस्टमको पार्ट भए होइन।
हो।
फेरि जो जति चाँडो जसको काठमाडौँकरण हुन्छ, काठमाडौँकरण भनेको यहाँको अल्पतन्त्रसँगको साँठगाँठ, यहाँको चाहिँ ब्युरोक्रेसीसँगको, यहाँको चाहिँ के छ भन्दाखेरि चाहिँ एक ढङ्गको चाहिँ त्यो सत्ताको चाहिँ रसस्वादमा लाग्दछ, त्यति चाँडै के छ भने यो क्रान्ति फेल खान्छ या यो चेन्जहरू फेल खान्छन्। त मुख्य कुरा हिजोको मैले चाहिँ बालेनको एउटा स्ट्याटस पढेको थिएँ, त्यो हो कि होइन थाहा छैन होइन। अब आजकल त कुन एआईबाट आएको हो कुन चाहिँ के छ भन्दाखेरि चाहिँ जेन्युन हो भनेर छुट्याउने, त्यहाँ उनले सत्ताको चरित्र बुझेको चाहिँ मलाई लागिरहेछ। तर त्यसको परिवर्तनको लागि चाहिँ यी सबै कुराहरू चाहिँ सजिलो छैन। अब हामी यस्तो एउटा दोसाधमा छौँ कि चाहिँ यो निराशाबाट फेरि नेपाल चाहिँ अगाडि बढ्न सक्दैन। यो जुन युवा प्रस्फुटन भएको छ नेपालमा, युवा ऊर्जा र युवाले जुन ढङ्गले पोलिटिकल पार्टीहरूलाई चाहिँ साइड लगाएका छन् अहिले केही काललाई, र बालेन र रविको जोडीलाई चाहिँ राज्य सञ्चालनको जिम्मा दिएका छन्, यिनीहरूबाट पनि युवा निराश भए भने अब मलाई के लाग्छ भने यो मुलुक 20, 30, 40 वर्षको लागि धेरै ठुलो अन्धकारको युगमा चाहिँ फर्किन्छ। त्यसै कारणले अब यिनीहरूलाई असफल हुने छुट छैन यो अहिलेको यो दुई तिहाईलाई होइन, किनभने यिनीहरू कस्तो छन् भने यिनीहरू सामाजिक रूपले र राजनीतिक रूपले समाजसँग जोडिएका छैनन्। यिनीहरू जितेका उम्मेदवारहरू सबै एलियन छन्। म मोरङबाट जितेको 6 जना उम्मेदवारलाई 6 जना त्यहाँ घन्टीले जित्यो, एकजनालाई पनि कहिले पनि चिनिनँ। किन चिनिनँ भन्दा चाहिँ अहिलेको निर्वाचनले उनीहरूलाई समाजसँग चिनिने गरी अन्तर्क्रिया गरेर त्यहाँ मर्दा पर्दा त्यो जुन एउटा हुन्छ नि, जनतासँग जोडिएका नेताहरू होइनन् यिनीहरू। चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ घन्टी र बालेन र रविको क्रेजमा चाहिँ जो उठाइदिए पनि जित्ने जस्तो चाहिँ भयो।
हो।
यो एकपल्ट जनता पार्टी भन्ने थियो क्या इन्डियामा, त्यस्तै गरी भएको छ। त्यहाँ असफल भएको छ, त्यो त्यहाँ असफल भएको छ। यहाँ चाहिँ असफल हुने छुट किन छैन भने यो बाहेक अब अगाडिको विकल्पहरू झन् चाहिँ अन्धकार देख्दैछु म। त्यसैले मेरो चाहिँ रिक्वेस्ट के हो भन्दाखेरि चाहिँ अहिले यिनीहरूसँग स्लेट चाहिँ प्लेन छ, जे पनि लेख्न सक्छन् होइन, र यिनीहरूले सोचेका कुराहरू चाहिँ गम्भीर छ, जस्तो संविधान संशोधन गर्छु भन्ने एकदम जरुरी छ।
हजुर। हो, संविधान संशोधनको विषय।
अर्को विषय के छ, संविधान संशोधन अब त राष्ट्रपति प्रणाली बाहेक अर्को कुनै प्रणाली नेपालमा टिक्छ जस्तै लाग्दैन, किनभने यसपालिको चुनावमा अबको प्रधानमन्त्री गगन थापा भनेर काङ्ग्रेसले पनि निर्णय गरेको छ, बडो सुविचारित रूपमा। पहिला उसलाई पार्टी सभापति बनाएको छ अनि प्राइम मिनिस्टरको क्यान्डिडेट तोकेको छ। अबको प्रधानमन्त्री भने पनि नभने पनि प्रचण्ड पनि थिए आफ्नो पार्टीबाट र चाहिँ केपी ओली पनि थिए।
हो हो
राष्ट्रिय स्वतन्त्र पार्टीले त बालेनलाई घोषणै गरेर गएको थियो।
हो
त यो सबै कुराले के देखाउँछ भने अब केन्द्रीय चाहिँ निर्वाचनमा तलको इन्टरेक्सनको जरुरत छैन। त्यो राष्ट्रपतिको मुख हेरेर भोट देऊ भोट नदेऊ, अहिले त्यही भएको हो। अहिले बालेनको मुख हेरेर चाहिँ मधेसमा चाहिँ 32मा कति आयो, 28 आयो होइन।
हो
अब मलाई लाग्छ यो बडो राम्रो कम्बिनेसन छ। हेर्नुहोस् बालेन र रविको क्रेज कहाँ छ? सेन्ट्रल नेपालमा छ।
हो
सेन्ट्रल नेपाल कहाँ हो भन्दा चितवन हो। त्यसको वेब कता गयो भन्दा उता गण्डकी बुटवल सुटवलतिर गयो। रविको क्रेज त्यहाँ पनि छ। डायस्पोरा त्यत्तिकै जबरजस्त चाहिँ रविको क्रेजमा थियो, बालेनको क्रेजमा थियो। अब अर्को के थियो भन्दा मधेससँग यो पार्टी के गरी जोडिएला भनेको बालेन सँगसँगै के भने अब मोरङ झापा जस्तो जिल्लामा जहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अफिस पनि कहाँ छ भन्ने मलाई थाहा नभएको मान्छे होइन, मलाई थाहा हुनु जरुरी छैन, तर यो भावना त्यहाँ यसरी दौडियो कि चाहिँ जो उठे पनि जित्ने जस्तो भयो।
हो
फेरि उठेका मानिसहरू राम्रै छन् है। फेरि मैले चाहिँ सरसर्ती हेरेँ, देशमा के भएको थियो भने बिस्तारै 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 काङ्ग्रेस एमालेमा यो देशमा चाहिँ पढे लेखेको मान्छेको जरुरतै छैन, यिनीहरूलाई चाहिँ किनेर चाहिँ लिन सकिन्छ भन्ने र केही किनिने मान्छेहरूले त्यो मनस्थिति बनाइदिएका थिए। साँच्चै कङ्ग्रेस एमालेमा यस बिचमा कङ्ग्रेसको सुरु सुरुमा इन्टेलेक्चुअल प्रोपर्टी यो देशको कङ्ग्रेससँग 80% थियो, 20% मात्रै अरू पार्टीसँग थियो। बिस्तारै बिस्तारै यो 8%मा पनि रहेन होइन। र त्यस्तै चाहिँ एमालेको पनि भएको थियो। अहिले फेरि एकपल्ट म के देख्दैछु भने पढे लेखेका युवाहरू, देश विदेश घुमेका युवाहरू, एक्सपोजर पाएका, हामी यो देशै बनाउन सक्छौँ, उनीहरूले अर्को विकल्प पनि उनीहरूसँग हुँदाहुँदै पनि कहीँ पनि चाहिँ एउटा शान्तिपूर्वक 2-4 लाखको जागिर खाएर गाडी चढेर हिँड्ने विकल्प हुँदाहुँदै पनि उनीहरूले राजनीतिलाई चाहिँ आफ्नो चाहिँ अहिलेलाई चाहिँ युवाकालमै चाहिँ राजनीतिलाई चाहिँ राजनीतिमा अगाडि आएका छन्। त्यो कारणले गर्दा धेरै युवाहरू चाहिँ अहिले समानुपातिकमा अस्ति त्यो प्रत्यक्षमा सिद्धियो कि।
हो
अनि मलाई म चाहिँ विराटनगरमा थिएँ, मर्निङ वाक गर्थेँ ओर्थेँ, धेरैले चिन्ह पनि थिए, तपाईँहरूकै युट्युबको कारणले पनि हो होइन।
हजुर।
उनीहरूले चाहिँ अब अङ्कल के हुन्छ अब यो समानुपातिकबाट हाम्रो बालेन हार्छ कि जित्छ भन्थ्यो। उनीहरू कन्स्टिट्युसनको बारेमा धेरै चाहिँ जानकारी छैन। त्यस्तो हुँदैन, जित्ने जितिसकेछ, समानुपातिक भनेको यस्तो यस्तो मतलब धेरै लामो चाहिँ शास्त्रीय र चाहिँ त्यो चाहिँ थेडो छैन अहिले।
थ्योरिटिकल थ्योरिकल।
अहिले यसो रिल हेरो, इन्स्टाग्राम हेरो होइन, अलिअलिसम्म फेसबुक हेरो, त्यहाँबाट चाहिँ के छ भन्दाखेरि चाहिँ अब आज को दास क्यापिटल पढ्ने र को चाहिँ के छ हब्स र लक पढेर चाहिँ राजनीतिलाई चाहिँ बुझ्ने, त्यो त सिद्धिसक्यो, त्यो फेजै गइसक्यो होइन।
हो हो
त्यो चाहिँ अब पोलिटिकल साइन्सको डिपार्टमेन्टै बन्द हुने स्थितिमा छ के अरे चाहिँ त्रिभुवन युनिभर्सिटीमा होइन।
हो
त्यसले गर्दा मलाई लाग्छ के छ भनेर भन्दाखेरि चाहिँ हामी एउटा जङ्चरमा छौँ, एउटा मोडमा छौँ, जुन मोडमा के छ भनेर भन्दाखेरि चाहिँ बालेनको नेतृत्वमा देश छ। पहिलोपल्ट कास्ट, क्लास र चाहिँ विभिन्न चाहिँ क्रिडहरू चाहिँ के छ भने समाप्त भएको अवस्था छ नेपालमा। सबैले चाहिँ भरोसा र विश्वास गरेर यत्रो मत दिएका छन् युवाहरूलाई। यो युवाहरूलाई चाहिँ हामी सबैले सहयोग गर्नु पर्यो। के को लागि भन्दा नेसन बिल्डिङको लागि। नेसन बिल्डिङको लागि कतातिर सुन्दै थिएँ चाहिँ हाम्रो चाहिँ के छ भने इकोनोमिस्ट चाहिँ 5-7 वर्षमा एउटा यहाँबाट यहाँ पुग्न सकिन्छ भनेर भन्दै थिए होइन, स्वर्णिम वाग्लेले होइन। अब यो के छ भने यो फ्युचरप्रतिको आशा जुन युवाहरूले गरेका छन् र त्यो आशामा उनीहरूको जेब अब अलिकति चाहिँ हाम्रो जेब चाहिँ तङ्ग्रिन्छ भन्ने छ होइन, हाम्रो जवानी खुसहाल हुन्छ भन्ने छ होइन, हाम्रो जीवन अब विदेश जानुपर्ने छैन भनेर भन्ने छ होइन। त्यसको लागि मलाई लाग्छ धेरै ठुलो, धेरै ठुलो र गम्भीर यहाँनिर चाहिँ अलिकति ब्रेक, मैले अघि भने एउटा यस्तो गाडी नकुदाउनु, यस्तो रकेट नदौडाउनु जो माथि मात्रै उडिरहोस् र माथि क्र्यास होस्।
हजुर
त्यो एनाटोमीमा, त्यो बायोलोजिकल एनाटोमीभित्र चाहिँ एउटा ब्रेकको जरुरत छ। त्यो ब्रेक भनेको अब टक्क अडिने, हरेक कुरालाई सोच्ने, कन्स्टिट्युसनलाई कहाँ कहाँ चेन्ज गर्दाखेरि त्यो प्रो पिपुल प्रो युथ हुन्छ।
हजुर
65% युवाहरू भएको देश हो यो, यो त हुनु नै थियो। युवाहरूको देशमाथि बुढाहरूलाई शासन गरेको र निकम्मा शासन गरेको त दशकौँ भइसकेको थियो, होइन? त्यस्तै युवाहरूमाथि नेपालको ब्युरोक्रेसीले अपमान गरेको पनि दशकौँ भइसकेको थियो, दशकौँ। कुनै काम लिएर म देख्छु मेरो केटाकेटीहरूलाई यताउता दायाँ बायाँलाई देख्दछु, सरकारी कार्यालयमा लाइसेन्स रिन्यू गर्न जानु पऱ्यो, कर तिर्न जानु पऱ्यो भने नि खुट्टा काप्छ भन्छन्, हरेकले त्यही भन्छ। अलिकति आफ्नो स्टार्टअप सुरु गरो, अलिकति अलिकति त्यसमा चाहिँ 5-10 जनालाई रोजगारी दियो, जो जो पनि डराइरहेको देख्छु, अब कुन दिन कुन कानुनले हामीलाई समात्ने हो भन्छन्। मैले कैयन यस बिचमा चिया पसलहरू, कफी हाउसहरू गएँ, होइन, कैयन ठाउँमा पुगेँ, पार्टीका झोलेहरू चाहिँ सरकारबाट स्टार्टअप भनेर पैसा लिइरहेका छन् र के पनि काम नगरी खाइरहेका छन्।
हो
जुन ठाउँमा अब त्यो why nations चाहिँ फेल भन्ने पुस्तकले भन्छ क्या, जुन देशमा संस्थाहरूले जनतालाई निचोडेर चाहिँ खाना मात्रै सोध्दछ या सरकारका कर, सरकारलाई तिर्ने कर पनि निचोडेर खान्छ, एक्सट्र्याक्टिभ चाहिँ इन्स्टिट्युसन भन्छ नि, एक्सट्र्याक्टिभ, इन्क्लुसिभ होइन के। संस्थाहरू त चाहिँ सबैको लागि चाहिँ समान रूपमा चाहिँ अगाडि बढ्नु पर्यो नि। संस्थाहरू नै एक्सट्र्याक्टिभ भए, कर कार्यालय, भन्सार, तपाईँलाई चाहिँ यातायात या चाहिँ अब प्राधिकरण, खानेपानीहरू नि एक्सट्र्याक्टिभ भए, युनिभर्सिटीहरू नि त्यही भए, त्यहाँ काम त्यहाँको भिसीहरूले त्यहाँ चाहिँ पर्दा किन्दा पैसा खान थाले भन्ने न्युजमा आयो, होइन। मतलब यस्ता अनेक किसिमका चाहिँ फ्रस्ट्रेटिङ न्युजहरू चाहिँ अगाडि आएपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ युवाहरूलाई त सिस्टमै चेन्ज गर्नुपर्छ भन्ने भयो नि त। युवाहरूलाई लाग्यो के थियो भन्दाखेरि चाहिँ यो हाम्रो ओल्ड एजको पुस्ताहरूले हामीलाई यस्तो नेपाल छोडेर जाँदैछ जहाँ चाहिँ यो चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ भोलि सिरिया हुने हो कि, यो चाहिँ भोलि चाहिँ के छ भन्दा प्यालेस्टाइन हुने हो कि, या भोलि चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ अफ्रिकाको एउटा चाहिँ फेलियर राष्ट्र हुने हो। त्यो डर आयो नि, त्यो डर आयो र उनीहरूले हस्तक्षेप गरे। र अहिले अब हामी सबैको दायित्व के हुन्छ भने उनीहरूलाई पुरा सहयोग गर्ने, उनीहरूलाई यो अनुभव छैन भन्ने नाममा हामीले धेरै अनुभव पनि दिनु हुँदैन कि। धेरै अनुभव दिँदा दिँदै हामी उनीहरूलाई धेरै व्यवहारिक बनाइदिन्छौँ। अब अहिले त्यो सुरु भएको छ, अहिले यो चल्दैन, यस्तो हुँदैन भनेर। अमेरिकामा पनि यही भन्थे, अमेरिकामा पनि इन्स्टिट्युसनहरूको एक्सट्र्याक्टिभ एउटा स्टेज आएको थियो 19 सेन्चुरीको अन्ततिर, होइन। केही दुई चारवटा अल्पतन्त्रले चाहिँ त्यहाँको चाहिँ सारा इकोनोमी क्याप्चर गरेको थियो, रेलवेमा, गाडीमा, होइन, फोर्ड त्यसैको चाहिँ एउटा ऊ थियो। यहाँ पनि के छ भनेर भन्दाखेरि चाहिँ यो जो अहिले चाहिँ जो चाहिँ राज्यबाट मोज गरिरहेको जो वर्ग छ, पोलिटिकल पार्टीहरू त पाखा लाग्यो कि ब्युरोक्रेसी पाखा लागेको छ र? छैन नि। के संवैधानिक निकायमा बस्नेहरू पाखा लागेका छन् र? छैन नि। कैयन चाहिँ मानिसहरू आँखा लगाएर बसेका छन्, तिनीहरूको घुसपेट कहाँ हुन्छ भन्दाखेरि चाहिँ यो सत्ताको मार्फतबाट त्यो संस्थाहरूमा फेरि गर्नको लागि प्रयत्न सुरु भइसक्यो। एक दुईवटाको त नाम पनि बाहिर आइसक्यो, होइन।
हो
त्यो सबभन्दा खतरनाक सिम्टम हो। त्यहाँ जसरी पोलिटिक्समा फ्रेस सुरु भएको छ त्यहाँ पनि फ्रेस सुरु गर्नुपर्छ। फ्रेससँग अनुभव हुँदैन, तर फ्रेससँग के हुन्छ भन्दाखेरि चाहिँ प्लेन स्लेट छ भने त्यहाँ नयाँ सुरु गर्न सक्छ। अमेरिकाले नयाँ सुरु गरेको नि बेलायत जस्तो बन्दिनँ भनेर, राइट ह्यान्ड ड्राइभदेखि लिएर त्यहाँको पोलिटिकल सिस्टमदेखि लिएर त्यहाँ सबै चाहिँ ब्रिटिस जस्तो चाहिँ हामी हुँदैनौँ भन्छ, होइन अमेरिकाले। त अमेरिका आज सुपर पावर हो।
हो
चाइनाले के गर्यो, हामी अमेरिका जस्तो हुँदैनौँ, हामी आफ्नै सभ्यता, आफ्नै संस्कृति, आफ्नै राजनीतिक सिस्टमबाट एक ढङ्गको अर्थतन्त्र विकास गर्छौँ र सुपर पावर हुन्छौँ भनौँ। उसले आफ्नै आफ्नै ढङ्गले सुपर पावर भयो, होइन। इन्डिया ब्रिटेनको भाषा पनि लिएको छ, अङ्ग्रेजी, ड्रेस पनि लिएको छ, एजुकेसन सिस्टम पनि लिएको छ, पोलिटिकल सिस्टम पनि लिएको छ। तर के भएको छ भनेर भन्दाखेरि चाहिँ आज चाहिँ अहिले पनि पर क्यापिटा इन्कम 2500मा गएर लट्किरहेको छ, होइन। उसले उसमा इनोभेसन, इन्भेन्सनहरू भन्ने कुरै नै छैन, कमजोर छ, होइन।
त त्यस कारणले नेपालमा नेपालीहरूले अहिले यो जुन एउटा अवसर आएको छ, युवाहरूले अनुभवीहरूसँग धेरै चाहिँ के छ भने सङ्गत नगरून् भन्ने मेरो चाहिँ अनुरोध पनि छ।
हजुर, अब बालेन शाहको कुरा गरौँ। बालेन फ्याक्टरले अहिलेको चुनावी मत परिणाममा कति प्रतिशत काम गर्यो भन्ने यहाँको बुझाइ हो, एउटा यो प्रश्न भने बालेन शाहबाट तपाईँको अपेक्षा के छ?
बालेन अराजनीतिक मान्छे हुन्, राजनीतिक जिम्मेवारी छ होइन, राजनीतिलाई उनले धेरै चाहिँ सिरियसली लिएको छैनन्। उनी चाहिँ अलिकति चाहिँ सांस्कृतिक राष्ट्रवाद नेपालको र अलिकति के छ भने गुड गभर्नेन्सको चाहिँ एउटा बिम्ब जस्तो छन्। त्यो दुइटै कुरालाई उनको चाहिँ ऱ्यापर, उनको चाहिँ काठमाडौँको मेयर र अहिलेको अब प्राइम मिनिस्टरलाई नेपालको चाहिँ नेपालका युवाहरूले जो नेपालमै बस्छन् र बाहिर बस्छन् एकदम मन पराएका छन्, किनभने उनी छोटो छोटो बोल्छन्, छोटो छोटो लेख्छन्, त्यसले चाहिँ अहिलेको युवा पुस्तासँग कनेक्ट भएको छन्।
हो
लामो लामो बोल्ने नेपालमा कम्युनिस्टहरूको चाहिँ चलन छ नि, त्यसै कारणले बालेनले त्यही गर्नलाई सक्छन् जो कङ्ग्रेस र एमालेको नेताहरूले सक्दैनन्। त्यो के हो भनेर भन्दा त्यो युवाहरूसँग कनेक्ट भएर सक्ने कुराहरूलाई पनि युवाहरूको साथ लिएर जाने होइन। अपेक्षा भनेको बालेनसँग उनले कतै के लेखेको छ, म इन्स्टाग्राममा मैले पढ्दै थिएँ, सबै गरिदिन्छु यो सम्भवै छैन, म सबै कुरा गर्दाखेरि सबै युवाहरूलाई साथमा लिएर जान्छु, जे जे परिणाम आउँछ त्यो हामी सबैको प्रयत्नबाट आउँछ भनेर भन्ने सोच भयो भने मलाई के लाग्छ भनेर भन्दाखेरि चाहिँ यी सफल हुन्छन् होइन, यिनको सफलता चाहिँ त्यहाँ छ। किनभने अहिलेको युवाहरूसँग के छ भन्दाखेरि चाहिँ आफ्नो एजभन्दा बाहिरकोले चाहिँ अलिकति गल्ती गर्दाखेरि त्यसलाई ठोकिहाल्छन्, तर आफ्नो एजकोले आफू जस्तै भयो भने त्यसलाई कम अहिले बालेनका कैयन गल्तीहरू या रवि लामिछानेका कैयन गल्तीहरूलाई उनीहरूले आक्रमण गर्दैनन्।
हो
मैले अलिकति चाहिँ तपाईँलाई चाहिँ तपाईँको यो मार्फतबाट चाहिँ बालेनको केही कमी कमजोरीलाई गरेँ भने ती युवाहरूले त्यो तपाईँको भोलिको यो इन्टरभ्यूमा चाहिँ तल प्रशस्तै चाहिँ गाली आउँछ। त्यस कारणले अब एउटा कुरा चाहिँ युवाहरूले पनि बुझ्नुपर्छ, आलोचना गाली होइन, आलोचनालाई सुन्न सक्ने। तपाईँलाई काङ्ग्रेसभित्रका युवाहरूको सबभन्दा ठुलो कमजोरी के थियो भने आलोचना सुन्नै सकेनन्। अहिलेको सत्ताधारीहरू अब युवा हुन्छन्, उनीहरूले आलोचना सुन्न सकेनन् भने उनीहरूबाट डेलिभरी हुन सक्दैन, किनभने अब उनीहरूसँग सत्तामा जो नजिक बस्छ त्यसले उनीहरूको आलोचना गर्न सक्दैन। अब आलोचना उनीहरूको कसले गर्न सक्छ भने स्वतन्त्र रूपमा विवेकपूर्ण रूपमा कसैले उनीहरूको चाहिँ कमी कमजोरीलाई ल्याउन सक्छ भने त्यो मिडिया मार्फतबाट त्यो अर्कै जमात हुन्छ, त्यो सत्ताको नजिक जाँदैन। यहाँ त के छ भने व्यक्तिगत रूपमा आलोचनालाई पनि निन्दाको रूपमा लिने चलन भयो। आज काङ्ग्रेस र एमालेको दुर्गतिको पछाडि एउटै मनोविज्ञान कुनै छ भने यिनीहरूले आलोचना सहन सकेनन्। यिनीहरूको ऱ्याङ्क हिजोको बरु चाहिँ शेरबहादुरहरूसँग आलोचना सुन्न सक्ने क्षमता थियो, शेरबहादुरसँग रामचन्द्रजीसँग कम थियो एकदम होइन, तर शेरबहादुरजीहरूसँग या त्यो पुस्तासँग गिरिजाप्रसादसँग कैयन आलोचना सुनेर पनि बीपी कोइरालासँग होइन या मनमोहन अधिकारीसँग उनीहरूसँग आफ्नो आलोचना सुन्दाखेरि आफूलाई रिफर्म गरेर अगाडि बढ्ने चाहिँ थियो। कङ्ग्रेसको अहिलेको युवा पङ्क्तिमा सबभन्दा ठुलो समस्या चाहिँ आलोचना सुन्नै नसक्ने छ। एक एमालेमा पनि त्यही छ, एमालेमा त ओली विश्वविद्यालयदेखि नै र त्यहाँबाट दीक्षित सबैमा त्यही छ है। मलाई लाग्छ त्यो पनि अब परिवर्तन होला। त्यो अगर केही गरी चाहिँ यो अहिलेको यो सरकारमा आयो भने, अहिलेका युवाहरूमा आयो भने त्यही किसिमको हिजो सरकार बाहिर बस्दा ठिक छ, त्यसलाई चाहिँ उनीहरूले म्यानेज गरिरहेको थिए, आयो भने चाहिँ दुर्भाग्य हुन्छ, त्यसले चाहिँ उनीहरूलाई ठिक बाटोमा लिएर जान दिँदैन। आलोचना मिडिया मार्फतबाट आएका कुराहरू सबै मिडियाले ठिक ढङ्गले आलोचना गर्छ यो पनि होइन, कैयन मिडियाहरू पनि त्यो पनि चाहिँ के छ भने जनताको चाहिँ दृष्टिमा नजरमा चाहिँ त्यो अलिकति चाहिँ के छ भन्दाखेरि चाहिँ लेन्स लगाएरै हेर्नुपर्ने भएका छन् अहिले। कैयन मिडियाहरू त अब चाहिँ यस बिचमै चाहिँ अमुक व्यक्तिको यो चाहिँ मिडिया हो भनेर नामै किटेर देशभरि भनिँदो रहेछ।
हजुर।
झापा मोरङ सुनसरीतिर केही प्रतिष्ठित मिडियालाई लिएर होइन एक नेतासँग जोडेर यो त यसको पो हो त यो भनेर भन्यो भने त्यहाँ लेखेको के हेर्नु हेर्नु त्यो हेर्नै पर्दैन भने त्यसरी तिनीहरूले आफ्नो क्रेडिबिलिटी पनि डुबाएको मैले देखेँ। सायद त्यो उनीहरूको बाध्यता थियो होला या चाहिँ टिआरपी बढाउनु पर्ने भन्छन् नि आजकल चाहिँ फेरि त्यस्तो थियो होला। त्यस कारणले अब बालेनकोलाई लिएर अहिले मैले उसलाई अहिले राजनीतिक
बालेनसँग अब कूटनैतिक सम्बन्धको कुरा आचार्यज्यू, मलाई सोध्न मन लागेको प्रश्न कायम भने बालेन शाहले कूटनैतिक सम्बन्ध कसरी कायम गर्नु पर्ला? अब बालेन शाह र रवि लामिछानेलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले फोनै गरेर दुई देशको आपसी सहकार्यको लागि चाहिँ सम्बन्ध अगाडि बढाउने, त्यसको लागि आश्वासन दिएको विषय पनि आएको छ। मध्यपूर्वमा तनाव छ अहिले, नेपालीहरू त्रसित छन्। अब यो हिसाबले बालेन शाह अब कस्तो कठिन अवस्थामा प्रधानमन्त्री बन्दैछन् कि उनी सामु चाहिँ के कस्ता चुनौतीहरू छन्?
मध्यपूर्वमा आएको यो चाहिँ जुन चाहिँ समस्या छ या नेपालमा अब आजै म सुन्दै थिएँ, अब ग्यास र चाहिँ तेलको चाहिँ त्यस्तो छ, यो चाहिँ एउटा ग्लोबल फेनोमेना।
हो, ग्यासको अभाव भइसकेको छ।
यसमा बालेनको हातमा धेरै कम कुरा छ, नेपाल देशकै हातमा कम छ। अब त्यस कारणले त्यो कुरो जे हो त्यो प्रष्ट रूपमा अगाडि आएर सरकारको प्रवक्ताले भन्नुपर्छ, त्यो विश्वसनीय तरिकाले। तर त्यो त्यस्तो हुनु हुँदैन। मेरो घरमा चाहिँ ग्यास चाहिँ आइरहेको छैन, तर के छ भने सत्ताधारीहरूको, शासक र प्रशासकको घरमा चाहिँ ग्यासका चाहिँ र चाहिँ तेलका भण्डार चाहिँ जम्मा भइरहेका छन्। त्यो पहिला भएको थियो नि।
हो।
पहिला सत्तामा बस्नेहरू किन अलोकप्रिय हुन्छन् भन्दाखेरि चाहिँ यस्तै व्यवहारले अलोकप्रिय हुन्छन् र त्यो आफूलाई पनि चाहिँ जनतासँग उभ्याउनु पर्यो होइन। मध्यपूर्वमा आएको समस्या यो लामो जान्छ, यो तत्काललाई समाधान हुने जस्तो देखिँदैन होइन। तर पनि के छ भन्दाखेरि रुस र चाहिँ भारतको सम्बन्ध राम्रो भएको हुनाले नेपालले चाहेर पनि नचाहेर पनि भारतसँग चाहिँ रिलेसन चाहिँ राम्रो राख्नै पर्छ, किनभने हामी अब ल्यान्डलक छौँ र तिनतिरबाट चाहिँ भारतसँग जोडिएका छौँ। मेनल्यान्ड चिन धेरै टाढा छ, उसले त्यसलै हामीलाई दिन्छु भनेर एकदमै फकटमै दिन्छु भन्ने पनि आउनलाई हप्तौँ लाग्छ होइन। यत्रो हिमालय क्रस गर्नुपर्छ, केही व्यवहारिक कठिनाइहरूलाई बुझ्नुपर्छ। भारत विरोधी भएर यो देशमा कम्युनिस्टहरूले धेरै वर्षसम्म चाहिँ जनतालाई उल्लु बनाए, कम्युनिस्टहरूले भारतलाई गाली गरेर आफ्नो राष्ट्रवादलाई चाहिँ चम्काए होइन। त्यो आफ्नो ठाउँमा छ, भारतसँग छिनोफानो गर्नुपर्ने कुराहरू आफ्ना होलान्, त्यसलाई चाहिँ के छ भने सरेन्डर गर्नुपर्छ भन्ने छैन होइन। त्यसलाई चाहिँ बीपी कोइरालाले जसरी चाहिँ भारतसँग पनि अडान लिए र चाइनासँग पनि अडान लिएर नेपालको स्वार्थमा त्यसलाई प्रयोग गरे। त्यो एकपल्ट त्यो इतिहास चाहिँ बालेन र चाहिँ रविहरूले चाहिँ मलाई लाग्छ पढेकै होलान् होइन। नभए सगरमाथा आज नेपालको हुनेवाला थिएन होइन।
हजुर।
र जुन बेला चाहिँ जवाहरलाल नेहरूले चाहिँ हिमालय नेपालको चाहिँ नेपाल हिमालय चाहिँ भारतको चाहिँ के छ भने चाहिँ रक्षक हो भनेर भन्दाखेरि चाहिँ हिमालय हाम्रो हो, यो हिमालयन रेन्जको यो भाग चाहिँ भनेर चाहिँ पार्लियामेन्टमा बीपी कोइरालाले नेहरूलाई माफी मगाएका छन्। त यस्ता कुराहरू चाहिँ के छ भने देशभित्र जनतासँग लोकप्रिय हुँदाखेरि domestic politics is the real international politics भन्छ क्या। अगर बालेन देशभित्र आज जुन प्रसिद्धि कमाइरहेका छन् र घन्टीको जुन चाहिँ पार्टीको प्रसिद्धि छ, यसलाई मेन्टेन गर्नको लागि चाहिँ छुट्टै हुनु पर्दैन, जनता जस्तै हुँदाखेरि जनताले यसलाई चाहिँ मेन्टेन गरिदियो भने मोदी र उसको मात्रै फोन आउने होइन, बालेनको मात्रै कुरा हुने होइन, सी जिनपिङ पनि आउँछ।
हजुर।
तपाईँको क्रेडिबिलिटी देशभित्र छ भने त्यसले संसारमा क्रेडिबिलिटी पाउँछ। आज बालेनलाई चाहिँ टाइम्स म्यागजिनले किन लेख्छ, म गार्जियनमा भारतीय मिडियामा किन लेख्छ, गार्जियनमा किन लेख्छ, उनले मेयरमा गरेको कामलाई लिएर चाहिँ म हिजो चाहिँ त्यो थापरको इन्टरभ्यूमा चाहिँ रञ्जित राईको इन्टरभ्यू सुन्दै थिएँ कि अब जो पनि काठमाडौँ आउँछ काठमाडौँ के न के परिवर्तन भएको छ भन्छ होइन।
हो, भारतीय मिडियामा चर्चा भइरहेका छ।
यसबिचमा बालेनले करप्सन गरे भनेर कहीँ छैन, काठमाडौँको फोहोर उठेको छ, फुटपाथ केही चौडा भएको छ होइन, तारहरू केही झिकिएकै छन् होइन। एक्लो बालेन हो नि, त्यहाँ बहुमत त काङ्ग्रेस एमालेको छ नि, तर त्यो उनले किन सके भने उनको मोरल क्यारेक्टरले गर्दा सके। तपाईँ चाहिँ चिरीबाबु महर्जनले किन सके त ललितपुरलाई आज ट्रान्सफर्म गर्नको लागि?
हो।
त्यहाँ पनि बहुमत त कङ्ग्रेसको छैन नि, कम्युनिस्टहरूकै छ क्यारे। त के हुन्छ भने सबभन्दा ठुलो खडेरी र सङ्कट नेपालमा शासन गर्नेको क्यारेक्टर हो। करप्सन गर्ने र चाहिँ के छ भन्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ म चाहिँ देशलाई चाहिँ नैतिकवान बनाउँछु भनेर भन्ने हो भने त्यो सम्भव छैन। आज यतिखेर बालेनको युवाहरूप्रति जोडिनुपर्ने कारण के छ भने उनी टेस्टेड चाहिँ नन करप्ट मान्छे हुन् भन्ने छ। काठमाडौँको बजेट त ठुलो हुन्छ नि होइन, त्यहाँ उनले करप्सन गरेको चर्चा कहीँ पनि आएन।
हो।
के चर्चा आयो भने ऊ उहाँ चाहिँ त्यो उसको फेदीमा, ताप्लेजुङको फेदीमा पनि काठमाडौँ आउँदाखेरि सुध्रिएको देखियो भन्छ उनले। उसको सपना के छ भने मेरो पनि सहर सुध्रेला भन्ने छ
बालेन सिटी नै भनियो काठमाडौँलाई। हजुर।
काठमाडौँलाई। जनकपुरमा जानुहोस्, फोहोर, एकदम फोहोर होइन थियो, छ।
बालेनले अस्ति चाहिँ जनकपुरको चाहिँ 7-8 मिनटको भाषण गरे मैथिलीमा, मलाई बडो खुसी लाग्यो क्या। मतलब नेपालमा धेरै वर्षपछि मैले एउटा प्रधानमन्त्रीको उम्मेदवार एक ठाउँमा गएको छ, एक किसिमको साथ चाहिँ भट्टराई गर्नुहुन्थ्यो कि राजीव राज गयो भने मैथिलीमा बोल्नुहुन्थ्यो, सर्लाही गयो भने बज्जीमा बोल्नुहुन्थ्यो। यो भट्टराईजीसँग थियो यो क्षमता चाहिँ। त्यहाँ मैथिलीमा बोले। नेपाल जोडिन्छ के छ भने जोड्ने कसरी चाहिँ? तपाईँ र म यति सहज रूपमा कसरी कुरा गर्छौँ भाषाले?
हो।
भाषा र संस्कृति यति पावरफुल हो जसले चाहिँ तुरुन्तै एक अर्कालाई चाहिँ जोडिहाल्छ तुरुन्तै। म मेरो परिचय, म विराटनगरमा हुन्जेलसम्म विराटनगरमा मलाई नचिनेको मान्छेले तपाईँ को भन्यो भने म त्यो विराटनगरकै मान्छेले भन्यो भने म विराटनगरको पुरञ्जन आचार्य भन्छु, घर कहाँ भन्दा मधुमारा भन्छु। मेरो पहिचान चाहिँ त्यहाँ मधुमारामा सीमित छ। काठमाडौँमा मैले चाहिँ मेरो साथी या मलाई चिन्ने नचिन्नेले सोध्यो भने तपाईँ कहाँको भन्यो भने म विराटनगरको भन्छु। मेरो पहिचान अब एउटा सहरको भयो। म यहाँबाट जब दिल्ली जान्छु या चाहिँ सङ्घाई जान्छु, त्यहाँ मलाई सोध्यो भने म के भन्छु? वाट्स your name भन्दा my name is this and that. Where are you from भनेर भने म के भन्छु? म फ्रम नेपाल भन्छु। मेरो पहिचान फेरि कत्रो ठुलो भयो, नेपाल भन्छु। तपाईँलाई थाहा छ, यही अवस्था मलाई एकपल्ट ब्राजिलमा हुँदाखेरि के भएको थियो भन्दा त्यहीँ उनीहरू नेपाल पनि थाहा छैन 95%लाई।
हजुर।
अनि कहाँको भनेर भन्दाखेरि चाहिँ मैले साउथ एसियाको भने, ओ नियर टु इन्डिया भनेर। पछि बुद्धको देशको भनेर भन्दाखेरि चाहिँ त्यो देश त थाहा छैन, बुद्ध थाहा थियो। भने त्यहाँ गएपछि म एसियाको भएँ, हेर्नुहोस् है त। अनि कुन एसिया भन्दाखेरि चाहिँ साउथ एसिया। साउथ एसियामा के के पर्छन् त्यो पनि थाहा छैन तिनीहरूलाई। त जति जति तपाईँ आफ्नो चाहिँ भूमिबाट टाढिनुहुन्छ त्यति तपाईँको पहिचान चाहिँ ठुलो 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 बन्दै जान्छ, ठुल्ठुलो बन्दै जान्छ। र त्यो ठुल्ठुलो बन्ने क्रममा चाहिँ ठुलो बनाउने केही कम्पोनेन्ट्सहरू पनि हुन्छन् क्या। सधैँभरि हिमालय र चाहिँ बुद्ध मात्रै चाहिँ यो ठुलो कम्पोनेन्ट्स भएर बस्दैन। यो देशको जनता धनी हुन्, यो देशको संस्कृति र सभ्यता धनी होस्, यो देशको साहित्य धनी होस्, होइन। ठुल्ठुला बिल्डिङ र ठुल्ठुला बाटोहरूले हामी अब चाहिँ संसारमा चिनिन सक्दैनौँ। त्यो चिनिने माध्यम नै सिद्धिसक्यो, किनभने त्यो सबै देशमा भइसक्यो। म हिजो 12 घन्टा लगाएर विराटनगरबाट यहाँ आएँ, हड्डी पत्ली यहाँ गरिदियो। हेर्नुहोस्, 12 घन्टा लगाएर यहाँ आउँदाखेरि अब यो किन भन्नु परिरहेको छ भन्दाखेरि चाहिँ यही देशभित्र एक ठाउँबाट अर्को ठाउँमा जानलाई इमर्जेन्सी नभइकन चाहिँ ल्यान्ड रुटबाट जान सक्ने स्थिति छैन। गल्फ वारले गर्दाखेरि चाहिँ हवाईजहाजको भाडा चाहिँ बढेको छ, होइन, अझै बढ्ला। त हामी यो अवस्थामा बालेनले सरकार पाएको छ। यो अवस्थामा अब आजैदेखि तेलको अब हामी मै बिहान कुरा गर्दै थिएँ, अब इलेक्ट्रिसिटी यसै गरी आइरह्यो भने सम्पूर्ण पकाउने कुरा चाहिँ अब हाम्रो आफ्नै आन्तरिक ऊर्जाबाट या बिजुलीबाट गर्नु पर्ला।
हो।
अब तेलको कुरा थाहा भएन, ग्यासको कुरा थाहा भएन, होइन, बिहानै कुरा गऱ्यौँ। एक त हिजो त्यत्रो चाहिँ त्यो जर्नी आफैमा यस्तो कष्टदायक छ भन्नुहुन्छ भने अहिले विराटनगर यस्तो सोच्दछु म, विराटनगर मतलब काठमाडौँ र बाँकी नेपालको जुन ल्यान्ड लिङ्क छ नि, यो यति अप्ठ्यारो चाहिँ यो जानी जानिकन यहाँको इलिटहरूले बनाएको हो कि जस्तो पनि लाग्छ मलाई। यत्रो 21औँ शताब्दीमा आइपुग्दाखेरि पनि संसारको कुनै पनि राजधानी र त्यसको अरू देशहरूसँग जोडिनको लागि हरेक मान्छे एकपल्ट सोच्दछ। अब धनगढीको मान्छेलाई यहाँ आउनु पऱ्यो भने अहिले
हो।
14,000 15,000 टिकट भाडा छ, होइन। अब एकातिर पर क्यापिटा इन्कम यो छ, अर्कोतिर चाहिँ जहाज नचढिकन नहुने बाध्यता छ, अर्कोतिर चाहिँ अब भनौँ न चाहिँ यो हाम्रो उमेरको मानिसहरूले त धेरै कुरा सोचेर मात्रै यात्रा गर्नुपर्ने भएको छ, जबकि यो उमेरमा कैयन ठाउँ देशभित्रको घुमाउँ हेरौँ भन्ने लाग्छ। बरु विराटनगरबाट भोजपुर जान सजिलो छ, विराटनगरबाट काठमाडौँ आउन गाह्रो छ। अहिले विराटनगरबाट दिल्ली जानु पऱ्यो भने सबैभन्दा सहज छ। यहाँ बाटो कुन कुन बाटो छ भनेर मैले पहिला पत्ता लगाएँ, कता कताबाट जान सजिलो होला भनेर। कुलेखानीको बाटो एउटा ठिक छ भनौँ, फेरि त्यहाँ पनि एकदम साँगुरो छ, पानी पऱ्यो भने गाह्रो हुन्छ भनौँ। खुर्कोटको बाटो त पानी पऱ्यो भने त्यो त ती चाहिँ जाममा फस्छ भनेर भनौँ। मुगलिनको बाटो मुगलिनबाट काठमाडौँ आउनलाई 6 घन्टा लाग्छ भनेर भनौँ। अनि एकैपल्ट सबै बाटोलाई तहस नहस पारेको छ। आकाशतिर यसरी मैले हेरेको, म विराटनगरबाट यहाँ आउँदाखेरि आकाशभरि धुलोको कुहिरी मण्डल बाहेक केही छैन।
हो।
पोल्युसन व्यापक चाहिँ यो कन्स्ट्रक्सनको कुन फेजमा छ नेपाल थाहा छैन है। अब यो कुन लेभलको डेभलपमेन्ट मोडल हो, होइन, यो दुई तिनवटा जेनेरेसनलाई त ध्वस्तै पारिसक्यो है। त बालेनको अगाडि जहाँ चाहिँ गल्फमा भइरहेको लडाइँको चाहिँ समस्या छ भने यहाँको कन्स्ट्रक्सनको समस्या छ। उनले भनेका छ नि कहीँ रुखमा बाँधेर के के गर्छु भनेर,
हो, बाटो पिच बनाउँछु, गर्नुपर्छ।
मलाई त एकदम ठिक लागेको थियो त्यो। फेरि त्यो रविले किन त्यसलाई चाहिँ डेन्टिङ पेन्टिङ गर्नु परेको हो होइन? कुनै गाउँमा जानुहोस्, यसो आधी किलोमिटर बाटो बनेको हुन्छ, आधी ह्वाङ्गै हुन्छ। अनि के भएको भनेको यो ठेकेदार त अमुक जिल्लाको काङ्ग्रेसको नेता हो या एमालेको नेता हो भन्छ। कुनै पनि ठेक्कापट्टा चाहिँ कुनै पनि काम पुरा किन भएको छैन भनेर चाहिँ सोध्ने बित्तिकै पार्टीको र नेताको नाम आइहाल्छ। अनि त्यस्तो पार्टी र त्यो पार्टीले संरक्षित गरेको त्यस्तो डन नेताले बिचरा मलाई त माया लाग्यो यो गगन गुरु घिमिरेहरूको, के अरे चाहिँ यो प्रदीप पौडेलहरूको, विश्वप्रकाशहरूको। काङ्ग्रेस तल एउटा बदलेको छैन, सबै चाहिँ डन र चाहिँ यस्तै चाहिँ बिचौलियाहरूको बिचमा फसिरहेको छ। अनि किन यिनीहरूले काङ्ग्रेस बदलियो भनेर भने होला है? गगन अहिले जाउँ त कुनै पनि जिल्ला जाउँ त त्यहाँ उनलाई सबभन्दा ठुलो अब त जाँदैनन् होला डनहरू बिचौलियाहरू। उनलाई स्वागत गर्नलाई समाजमा मान्छेलाई डरमा राखेको मान्छेहरू चाहिँ डरमा भयमा र चाहिँ त्यो गलत धन्दामा लागेको मान्छेहरू चाहिँ एयरपोर्ट पुग्छन्। सबभन्दा पहिला त माला र आजकल के भन्छन् नि खादा लिएर।
आधा।
अनि कहाँ बदलियो काङ्ग्रेस भनेको
हजुर आचार्यजी, अब पुनर्गठनको विषय उठेको छ। चुनावी मत परिणामपछि एमाले भित्र नेतृत्व परिवर्तन गर्नुपर्छ भनेर प्रदीप गेवाली, सुरेन्द्र पाण्डे, योगेश भट्टराईसम्मले एमाले अध्यक्षको नेतृत्वको बारेमा अलिक एमाले भित्र सघन छलफल भइरहेको छ। काङ्ग्रेसभित्र गगन थापाले राजीनामा दिने कि नियमित महाधिवेशनमा जाने भन्ने विषय चर्चाको विषय बनेको छ। राप्रपाभित्र पनि अब राजेन्द्र लिङ्गदेल मूल नेतृत्व नै पराजय भएको अवस्था देखियो। काङ्ग्रेसभित्र गगन थापा, एमालेभित्र केपी शर्मा ओली, राप्रपाभित्र राजेन्द्र लिङ्गदेल। मूल नेतृत्व पराजित हुँदाखेरिमा हरेक पार्टीभित्र नेतृत्व परिवर्तनका बहसहरू चुलेका छन्। यसलाई कसरी हेर्नुहुन्छ? हरेक पार्टीबाट जाउँ, काङ्ग्रेसबाट जाउँ पहिला। काङ्ग्रेसभित्र गगन थापाको राजीनामा कि अब नियमित महाधिवेशन?
मलाई चाहिँ कता कता लाग्न थाल्छ चाहिँ काङ्ग्रेसभित्र सभापति हुनेले काङ्ग्रेस बदल्न सक्दैन। काङ्ग्रेसभित्र एउटा चाहिँ नैतिक अभियानै चलाउनु पर्नेछ र त्यो पदमा बस्छ, किन पदमा जानेले सम्झौता गर्नुपर्छ होइन। गगन खराब भएनन् नि, देशै बनाऊ भन्ने लागेको होला नि उनलाई होइन, उनलाई डर पनि होला नि। अब यो उमेरसम्म पनि म यसै हल्लिएर बसिरहेँ, राजनीतिमा आएँ, अब त म सभापति पनि लिन्छु, प्राइम मिनिस्टर पनि हुन्छु, देशै बनाउँछु भनेर लागेका छन् भने भोलि प्राइम मिनिस्टर भएर पनि सक्दैनन्।
तर अन्तर्घात भयो भन्नेको चाहिँ नयनसिंह महरले डडेलधुराबाट चुनाव लडिरहँदाखेरिमा काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले डडेलधुरामा फोन गरेर 4000 मत प्रभावित पार्ने काम गर्नुभयो, त्यसकारण म हारेँ, काङ्ग्रेसमा अन्तर्घात भएको छ भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
अन्यत्र के हो थाहा छैन। म मधेस प्रदेश र कुशी प्रदेशको बारेमा भन्न सक्छु, यो पटकको चुनाव जस्तो अभूतपूर्व एकता काङ्ग्रेसमा कहिले पनि थिएन। डडेलधुरामा के भयो त्यो मलाई थाहा छैन, म नगएको ठाउँको म कुरा जान्दिनँ, तर म जहाँ जहाँ गएँ कहीँ पनि बागी क्यान्डिडेटलाई चाहिँ पार्टी सभापतिले फोन गरेर बसाउनु पर्यो जस्तो मलाई लाग्दैन होइन। कहीँ पनि होला भित्र यसो अलिकति यस्तो ठाउँ यस्तो भइदियो भए हुन्थ्यो, मैले पाएको भए हुन्थ्यो भन्ने लाग्यो होला, तर मैले
अन्तर्घात चाहिँ भएको छैन काङ्ग्रेसबाटै?
कहीँ पनि देखिनँ काङ्ग्रेसभित्र अन्तर्घात छैन। किनभने अन्तर्घातको साइज यति, अन्तर्घातले यत्रो ल्यान्डस्लाइड चाहिँ के छ भने चाहिँ काङ्ग्रेसको अन्तर्घातले चाहिँ को कारणले यो चाहिँ जित हुन्छ। यो त वेभ आउनुपर्छ नि, स्ट्रक्चर पार्टीहरूसँग वेभले चुनाव लड्न सक्छ त कहीँ पनि नसक्ने हो संसारमा। म भनिरहेको थिएँ, मैले तपाईँको यहाँ पनि भनिरहेको छु, तपाईँले एकपल्ट योभन्दा आज 6 महिना अगाडिको 3 महिना अगाडिको मेरो इन्टरभ्यू हेर्नुभयो भने वेभ आउँदैछ र त्यो वेभलाई स्ट्रक्चरमा बस्नेहरूको त चाहिँ चुनाव जित्ने सम्भावनै हुँदैन।
हजुर।
जब वेभ आउँछ, एउटा यस्तो वेभ आउँछ जसले त्यो चाहिँ स्ट्रक्चरमा बस्नेहरूलाई भिलेन बनाइदिन्छ र साइलेन्ट भोटरले चाहिँ यसरी भोट हालिदिन्छ कि चाहिँ त्यो वेभले तिनीहरूलाई सुनामी बनाएर चाहिँ बगाएर लिएर गइन्छ। अहिले त्यही भएको त हो नि। यहाँ कुन अन्तर्घात कुन के, मैले अन्तर्घात गर्दा के मेरो घरको मेरो आफ्नो सन्तानको भोटलाई म चाहिँ के छ भने टर्न गर्न सक्दिनँ। आज त्यो जमाना आइसक्यो नि, तपाईँ सबै मानिसहरू लिबर्टेड छन् होइन, इन्लाइटेड हुने बेला भइसक्यो। आज पनि यो अन्तर्घातको चाहिँ यो चाहिँ 1960को मोडलको कुरा गरेर यी बेकार हार्नेहरूले चाहिँ लिने एउटा तर्क हो, यो ठिकै छ, आफ्नो लागि सन्तुष्टि हुन्छ यसले। तर
जहाँसम्म काङ्ग्रेसको समाधान चाहिँ आचार्यज्यू, गगन थापाको राजीनामा कि नियमित महाधिवेशन?
मलाई के लाग्छ भने अब म तपाईँको टेलिभिजनबाट पहिलोपल्ट म मेरो चाहिँ भन्छु, हेर्नुहोस्, यी सबै मानिसहरू नेपालको डेमोक्रेटिक मुभमेन्टमा चाहिँ जोगिनुपर्छ होइन।
हजुर।
जोगिने अब अलिकति जोगिनको लागि मैले गगन मात्रै भनिनँ, गगन विश्व किनभने यिनीहरूको राजनीति अझै 10, 15, 20 वर्षको छ। राजनीति जोगाउने हो भने गगनले चाहिँ एउटा अगर यो कन्टिन्यू भइरहन्छ भने यो विशेष महाधिवेशनले प्राप्त पाएको म्यान्डेट कन्टिन्यू गयो, मलाई थाहा छैन अदालतमा गएको विषय हो यो होइन, छ भने उनले चाहिँ एकजना उपसभापतिको नेतृत्वमा चाहिँ होइन विशेष महाधिवेशनबाट होइन अब नियमित महाधिवेशनबाट चाहिँ हामी अगाडि बढ्छौँ र म चाहिँ यो ग्राउन्डबाट यो चुनावमा चाहिँ मैले चाहिँ जुन डिब्याकल भयो यसको जिम्मेवारी लिन्छु। जिम्मेवारी लिएर पुष्पा भूषाल महिला पनि हो, उसलाई कार्यवाहक दिन्छु भनेर आजै अहिले निर्णय गरेर र विशेष महाधिवेशनको मिति तोकेर काङ्ग्रेस बदलिन्छु म फेरि भनेर काङ्ग्रेसको तल मिसिन भनेको सङ्गठन, सङ्गठनमा के यस्ता मानिसहरूलाई बन्देजै गर्नुपर्छ जो मानिसहरू ठेक्का पट्टा डनगिरी, म यिनीहरूलाई चाहिँ पार्टीभित्र चाहिँ र अबको काङ्ग्रेसलाई ठिक पार्ने हो भने मैले भने पहिला सुरु चाहिँ के भने गगनले नैतिक रूपमा, किन नैतिक रूपमा नउठिकन उनी इस्टाब्लिस हुँदैनन्, त्यो पक्का हो।
हजुर।
अगर उनलाई राजनीति जोगाउनु छ भने, छैन भने त के छ भने यसैमा स्टिक भइरहने होइन, बसिरहने, अनि भोलि विशेष अधिवेशनपछि नियमित अधिवेशन आउँछ, सभापति हुन्छन्, काङ्ग्रेस कहीँ चेन्ज हुँदैन। म लेखेर दिन्छु यो चाहिँ, किनभने काङ्ग्रेसमा उनीभन्दा धेरै चाहिँ भोटो हामीले पनि फटाएका छौँ, जुत्ता हामीले पनि खियाएका छौँ होइन, युवा मनस्थिति हामीले पनि बुझेका छौँ होइन। आज पनि म कुनै पनि चुनाव आउँदा प्राय देशै दौडिन्थेँ होइन, यसपालि मात्रै चाहिँ 60% मात्रै दौडेको हो। म अहिले पनि भन्छु काङ्ग्रेसभित्र नैतिक मान्यता र मर्यादा अलिकति पनि चाहिँ इस्टाब्लिस गर्न सक्यो भने अब आउने लोकल इलेक्सनमै काङ्ग्रेस रिभाइभ गर्छ र त्यसको लागि यी सबैले त्याग गरेको देखिनुपर्छ एक ठाउँमा र एउटा प्रोसेसमा चाहिँ काङ्ग्रेसलाई हाल्नुपर्छ र केही कुराहरूलाई चाहिँ बन्देजै गर्नुपर्छ, केही कुराहरूलाई नो भन्न सक्नुपर्छ। काङ्ग्रेसको लागि कम्तीमा पनि अब सेन्ट्रलमा आउनेहरूले तल काम गरेकै हुनुपर्छ। जिल्लामा एक दिन काम गरेको छैन होइन, जिल्लामा टेस्टै हुनु पाएको छैन, एकैपल्ट सेन्ट्रलमा आएर चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ तपाईँ चाइना किन बन्नु भन्नुहोस् त। चाइनिज कम्युनिस्ट पार्टीको चाहिँ त्यहाँ लिडरसिपको बिल्डअपको चाहिँ प्रोसेस मलाई त्यो हेऱ्यो भने त्यहाँ भेटिन्छ चाइना किन आज सुपर पावर हो भनेर। अहिलेको चाइनाको राष्ट्रपति तलबाट उठेर चाहिँ तलैदेखि जनतासँग इन्ट्रेक्सन गर्दै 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 अगाडि आएका छन्। काङ्ग्रेसका अधिकांश नेताहरू चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ तल एक दिन पनि सङ्गठन नगरिकन, जिल्लामा दुई दिन पनि नबसिकन तलको के अनुभवै छैन। अनि माथिको राजनीतिमा के हुन्छ भने ट्र्याप हुन्छ, यही ओलिगार्की ट्र्याप हुन्छ माथिको। त्यसै कारणले एकातिर चाहिँ मैले तपाईँको टेलिभिजन मार्फतबाट मलाई थाहा छ भोलिको दिनमा काङ्ग्रेस चाहिँ अब शेरबहादुर देउपाको चाहिँ ले जति गरे गरे उनले उनी फेरि फर्केर आउने होइनन्। भोलिको दिनमा यही युवाहरू जो अहिले चाहिँ छन् यिनीहरूले आफूलाई चाहिँ नैतिक रूपमा र राय जोगाउने हो भने, राजनीतिक रूपले सम्भावना फेरि खोज्ने हो भने कहीँ न कहीँ त्याग गरेको देखिनुपर्छ। त्यो भनेको अहिले यतिखेर भोलिको सभापतिको उम्मेदवार पनि चाहिँ आफू हुने, विशेष अधिवेशनबाट पनि आफू हुने, यसलाई कहीँ न कहीँ ब्रेक लगाउनु पर्यो। त्यो ब्रेक लगाएर पुष्पा भूषाललाई महिलालाई पनि दिने, विश्वप्रकाशलाई पनि होइन, महिलालाई पनि दिने, ल तपाईँ नै हुनुहोस् कार्यवाहक सभापति र विशेष महाधिवेशनमा लिएर जाने, बरु विशेष महाधिवेशनलाई कसरी चाहिँ के अरे नियमित अधिवेशनलाई कसरी लिएर जाने र त्यहाँ कस्ता मानिसहरू मात्रै चाहिँ काङ्ग्रेसको लिडरसिपमा आउँछन् भनेर रोक लाउनु पर्यो नि। बीजेपीले रोक लगाइरहेछ, को चाहिँ काङ्ग्रेसको लखनऊको सभापति हुन सक्दैन भनेर भन्दा भन्दै पनि एकजना मान्छे लखनऊको सभापति भएर आयो बीजेपीको, त्यसलाई फायर गरिदियो अमित शाहले र जो क्राइटेरियाभित्र परेको थियो उसैलाई चाहिँ के छ भने लिएर आयो। लिडरसिपले बेला बेलामा चाहिँ तितो कुरा बोल्ने, तितो काम गर्ने पनि सक्नु पर्यो। काङ्ग्रेसमा त लिडरहरू यति चाहिँ के छ भन्दाखेरि चाहिँ कमजोर देख्छु म है। बहादुर हुने नाममा ओली पनि हुने होइन, होइन, कमजोर हुने नाममा चाहिँ जोसँग पनि सम्झौता गर्ने पनि होइन। कहीँ न कहीँ एउटा मर्यादा राखेर एउटा चाहिँ ठिक ढङ्गले निर्णय गऱ्यो भने लोकल इलेक्सनमा हेर्नुहोस् चाहिँ रियल टेस्ट हुन्छ यो देशको चाहिँ जनमतको, र त्यो धेरै पछाडि छैन, त्यो एक वर्षभित्रै छ, वैशाखमा हुँदैछ।
हजुर।
र काङ्ग्रेसले यो 6 महिना तिनवटा कुरामा ठिक ढङ्गको म्यासेज, किनभने काङ्ग्रेस आज पनि सेकेन्ड पार्टी छ नि।
हो।
काङ्ग्रेस चाहिँ होला, हात्ती दुब्लाएर चाहिँ बिरालो भएको होला, तर हात्ती ढलेको छैन के, त्यहाँ झिँगासिँगा लाग्ने अवस्थामा पुगेको छैन काङ्ग्रेस। त्यसको धेरै ठुलो जनमत सिद्धिएको छ, धेरै ठुलो। र काङ्ग्रेसको बक्सा नै सानो भएको छ। हेर्नुहोस्, काङ्ग्रेसको जुन बक्सा हुन्छ नि, भोटको बक्सा, त्यो फैलिएकै छैन, त्यो बन्दै जस्तो छ अहिलेसम्म। गगनको विशेष अधिवेशनले पनि त्यसलाई धेरै खोल्न सकेन, सकेकै छैन। त्यो सक्छ, त्यो सक्ने ठाउँहरू छन्, तर त्यसको लागि चाहिँ मैले भने जस्तो चारवटा एममा काम गर्नुपर्छ। एक, मेसेज।
हजुर।
काङ्ग्रेस अब कस्तो पार्टी हो, सेन्ट्रलमा मात्रै बदलेको देखेर काङ्ग्रेसको भोट बढ्नेवाला छैन। जिल्ला जिल्लामा काङ्ग्रेस बदलेको मान्छेले फिल गर्नुपर्छ। त्यसको लागि के म्यासेज दिने हो, काङ्ग्रेस अबको भविष्यमा कस्तो हुन्छ। र काङ्ग्रेसको मेसिनेरी भनेको मेसिन जो सङ्गठन छ नि, सङ्गठनमा जो बसिरहेको छ, काम गरिरहेको छ आज दसौँ बिसौँ वर्षदेखि, खालि शेरबहादुर मात्रै हो र जिल्लाको सङ्गठनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा कब्जा गरेको 35 वर्षदेखिका मान्छेहरू छन्, जिल्लै कब्जा गरेका छन्। त्यो मेसिन चाहिँ को पार्ट पूर्जाहरू खिया लागिसकेको छ, त्यहाँ नयाँ मान्छे जोडिनै चाहँदैन। र प्रत्येक चाहिँ प्रदेशहरूमा काङ्ग्रेसले कस्तो नेपाल चाहन्छ, काङ्ग्रेसले कस्तो कार्यकर्ता चाहन्छ, काङ्ग्रेस अपोजिसनसँग कसरी भिड्दछ भन्न सक्ने मेसेन्जरहरू पनि चाहिँ त्यत्तिकै पावरफुल चाहियो। त्यो म्यासेजलाई चाहिँ पब्लिकमा लिएर जाने मेसेन्जरहरू पनि पावरफुल चाहियो। र काङ्ग्रेसको सबभन्दा ठुलो कमजोरी म्यानेजमेन्ट। चुनाव लड्ने तरिका पनि थाहा छैन, आफूले गरेको काम पनि चाहिँ मुखमा छैन, होइन? र काङ्ग्रेसको पार्टी म्यानेजमेन्ट र सोसियल इन्जिनियरिङ, यो चारवटा यममा काङ्ग्रेसले काम गर्यो भने, र यो मलाई के लाग्छ भन्दाखेरि चाहिँ दुईवटा डेमोक्रेटिक पार्टी प्यारलल जान्छन् नि, के फरक पर्छ? दुईवटा भन्नाले एउटा राष्ट्र स्वतन्त्र पार्टी, यसले एमाले भन्दा धेरै ढङ्गले मेरो स्वतन्त्रताको सुरक्षा गर्दछ भन्ने मलाई विश्वास छ। यस्तो विश्वासको कारणले गर्दा पनि धेरै भोट स्वतन्त्र पार्टीमा गयो। काङ्ग्रेससँग फ्रस्ट्रेट भएको मान्छे र कम्युनिस्ट हुन नसक्ने मान्छे आज कहाँ जान्छ, होइन?
हो।
तर यो भनेर त्यो ओल्ड पार्टी जसको इतिहास छ, जसलाई बीपी कोइरालाले भन्नुहोस् त, म एकजना चाहिँ 92 इयर्स ओल्ड लेडिजको घरमा यसपालि गएर 1.5 घन्टा बसेँ, जसको चाहिँ हस्बेन्ड काङ्ग्रेसको नाममा दसौँ वर्ष जेल प्रवासमा बिताउनु भएको थियो, जो कोइराला परिवारको दुःखको वर्णन चाहिँ गर्दै हुनुहुन्थ्यो, 92 इयर्स ओल्डको। उहाँको छोरो क्यानाडाबाट आएको थियो, मेरो एकदम नजिकको साथी। उहाँले भन्नुभयो कि त्यो कोइराला परिवार जो चाहिँ के छ भन्दाखेरि, जसको चाहिँ उहाँले नामै लिनुभयो, नोना कोइराला, नलिनी, इन्दिराहरू चाहिँ 3-4 सालमा त्यो राणा विरुद्धमा चाहिँ जेल नेल खाएका थिए, होइन? आज त्यो काङ्ग्रेस यस्तो भयो, मेरो हस्बेन्ड यसरी चाहिँ प्रवासमा गएर बस्नु पर्यो, जेल बस्नु पर्यो, आज त्यो काङ्ग्रेस यस्तो हो भनेर आँखाभरि आँसु पारेर मलाई चाहिँ काङ्ग्रेस कस्तो थियो, आज कस्तो भयो भनेर लामो कथा व्यथा सुनाउनु भयो, आफ्नो जीवनको, आफ्नो केटाकेटीहरूको त्यो कारणले के भयो कस्तो भयो भनेर, होइन? कत्रो अदम्य अहिले पनि साहस छ काङ्ग्रेस बनाउनु पर्छ भन्ने, होइन? हिजो गरेकोमा कुनै पश्चाताप पनि छैन। हिजो उहाँले जुन ढङ्गले उहाँको चाहिँ अब हस्बेन्डले चाहिँ काङ्ग्रेसको लागि then गर्नुभयो, ती सबै कथाहरू त काङ्ग्रेसको गाउँघरमा छ नि। ती कथाहरू चाहिँ भन्नै नसक्ने मानिसहरूलाई, होइन? हाम्रो सभ्यता सुरुदेखि मतलब सिर्जना भएकै चाहिँ कथा र चाहिँ किंवदन्तीहरूबाट छ नि, होइन?
हो।
नभए किन रामायण र महाभारत पढिन्थ्यो, किन युवल नोवा हरारेको भर्खर निस्केको चाहिँ त्यो के अरे सेपियन भन्ने पुस्तक पढ्ने, सारा कथाहरूलाई मिटाएर, होइन? अनि अहिले चाहिँ काङ्ग्रेस भन्ने बित्तिकै चाहिँ के देखिने भन्दाखेरि चाहिँ ए त्यो चाहिँ त्यो जिल्लाको चाहिँ ठेकेदार हो भनेर भन्ने। ठेकेदारले ठेकेदारी पेसा गरे भइहाल्यो नि, डनले डनै पेसा गर्छ नि, होइन? कर्मचारीले कर्मचारीकै पेसा गर्नु पर्यो नि, होइन? यहाँ त सबले सबै ठाउँमा राजनीति मात्रै गर्ने भयो क्या। त काङ्ग्रेसको चाहिँ
जहाँसम्म गगन थापालाई राजिन नियमित महाधिवेशनमा जानुपर्छ भनेर ढाडस दिने उहाँका नजिकका पात्रहरू चाहिँ के हुन् काङ्ग्रेसमा?
अनि त्यो माया पनि होला, प्रेम पनि होला, त्यसलाई म धेरै विरोध गर्दिनँ। तर के छ भने त्यो चाहिँ जब एउटा लेफ्टिस्ट चाहिँ बुद्धिजीवीले बोल्छ नि, अनि मलाई डर लाग्छ। यस्तै इन्डियामा पनि भएर इन्डियामा इन्डियन नेसनल कङ्ग्रेस डुबेको त्यही कारणले हो। अगर उनलाई साँच्चै नै माया गर्ने, होइन, त्यो डेमोक्रेट्सहरूले भन्छन् र उनलाई पनि त्यो लाग्छ भने हेर्नुहोस् फेरि कस्तो भने नि, मैले भनिरहेको कुरा नैतिक कुरा हो। नैतिक कुरा एकदमै एउटा व्यक्तिको नितान्त जीवनको आफ्नो अन्तरङ्ग अन्तस्करणको आवाज हो, होइन? जब संसदीय व्यवस्थामै अस्ति हामी चाहिँ थियौँ भने, होइन, संसदीयमा थियौँ कि राष्ट्रपति प्रणालीमा थियौँ त्यो पनि कन्फ्युज हुन थालिसक्यो थियौँ भने त्यहाँ त के हुन्छ भने प्रधानमन्त्रीको उम्मेदवार सभापति पनि विशेष अधिवेशनबाट गएको, अब समय थिएन भन्छन् क्या। बालेन घन्टीमा आएको कति समय थियो,
हो।
होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको त स्ट्रक्चर पनि थिएन, होइन? विशेष अधिवेशनले वेब क्रिएट गर्न सकेको भए बालेन धेरै पहिलादेखि चाहिँ त्यसमा आएका छैनन् नि, उनीसँग त झन् समय थिएन होला। उनी त 24 क्यारेटको चाहिँ के छ भन्दाखेरि चाहिँ घन्टी पनि होइनन्, उनी त एलायन्स जस्तो गरेर आएका हुन्। त उनको मेसेज जान सक्छ देशभरि भने, होइन? समय थिएन भनेर भन्ने जस्तो कुरा चाहिँ यो चाहिँ मलाई चाहिँ त्यति पचिरहेको छैन कि त्यो पर्याप्त समय हो। आजको दिनमा सोसियल मिडिया र इन्स्टाग्राम र रिलबाट जुन कुराहरू तपाईँलाई ताप्लेजुङको फेदीमा पुगिरहेको छ, दार्चुलामा र कालापानीमा पुगिरहेको छ, बालेन चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ त्यो मुसहरको चाहिँ कम्युनिटीमा चाहिँ मोबाइल हेरेर पुगिरहेको छ भने 48 घन्टामा पुग्ने चाहिँ मेसेजहरू चाहिँ काङ्ग्रेससँग टाइम थिएन, लिडरसिप चेन्ज भएको चाहिँ मेसेजै पुगेन। यो गलत न्यारेटिभ हेर्ने फेरि काङ्ग्रेसलाई ट्र्यापमा हाल्छ। सबैलाई थाहा थियो काङ्ग्रेसमा परिवर्तन भयो र राम्रो परिवर्तन भयो भन्ने, यो झुटको खेती हो। काङ्ग्रेसमा परिवर्तनको कुरा थाहा भएन भने कसलाई थाहा थिएन? मेरो गाउँको मुसहर कम्युनिटी चमरु मुसहरलाई थाहा छ, होइन? विरम ऋषिदेवले पनि भन्छ थाहा थियो काङ्ग्रेसमा अब ठिक भयो भनेर, होइन? अनि यहाँ बसेर चाहिँ थाहा थिएन थाहा थिएन भनेर भन्छन् क्या। यो के हो भन्दाखेरि चाहिँ त्यो रियालिटीलाई फेस गर्न नचाहेको।
जहाँसम्म शेरबहादुर देउवा पूर्व सभापति चुनावको मुखमा सिङ्गापुर जानुभयो, मत पनि हाल्नु भएन, यसको परिणाम, यसको असर चाहिँ केही पऱ्यो कि परेन काङ्ग्रेसमा?
उहाँमा त्यो इन्लाइटमेन्ट प्रोसेस कहिले पनि थिएन। उहाँ अब त्यागी हो, उहाँले धेरै सङ्घर्ष गर्नुभयो होला, तर अब उहाँ गएर चाहिँ धनगढी बस्दिनु पर्थ्यो, यो मेरो चाहिँ आग्रह थियो, होइन? तर अब त्यो गराउन सक्नु पर्थ्यो कसैले भने अब थाहा छैन मलाई। अब त्यसको शेरबहादुरको अनुहारै चाहिँ एकदमै चाहिँ अब चुनाव हराउन लायक थियो, त्यहाँ गएर झन् हार्थ्यो कि के गर्थ्यो त्यो चाहिँ मलाई थाहा छैन। तर म उहाँको ठाउँमा भएको भए धनगढी गएर बस्थेँ र आफूले भनेको कुरा सुन्ने र सुनाउन सक्ने ठाउँमा म सुनाउँथेँ होला। त्यस कारणले एउटा राजनीतिक प्राणीले यो देशमा यत्रो निर्वाचन भइरहेको छ, आफू सभापतिमा हट्दैमा चाहिँ सिङ्गापुरै गएर विदेशै गएर बस्नुपर्ने चाहिँ त्यो चाहिँ मलाई पचिरहेको छैन। हरेकले के छ भने हिजो आफूलाई काङ्ग्रेसले के दियो त्यो पनि त सोच्नु पऱ्यो नि।
उहाँ त काङ्ग्रेसबाट यत्रो सङ्घर्ष गरेर जेलनेल भोगेर काङ्ग्रेसबाटै उहाँ प्रधानमन्त्री बनेर सांसद मन्त्री हुँदै।
आज म काङ्ग्रेसलाई होला उहाँलाई हर्ट भएको हुनसक्छ जुन ढङ्गले उहाँलाई निकालियो, त्यो पनि कुनै उ होइन, होइन? तर त्यो व्यवस्था त विधानमै थियो त, विधानभन्दा बाहिर गएर त निकालिएको थिएन, होइन? कि त चाहिँ उहाँहरूले चाहिँ भेरिफिकेसनको लागि चाहिँ च्यालेन्ज गर्नु पर्थ्यो ती गएर, होइन? मैले यो कुरा भनेको पनि थिएँ, फेरि मसँग झुक्किएर सल्लाह लिने आउनेहरूलाई भेरिफिकेसन गर्नको लागि के छ चाहिँ एकपल्ट चाहिँ उसमा हालिदिने, पत्रिकामा छपाइदिने, यी मानिसहरूले सिग्नेचर गरेर दिएको हुन्, ल 7 दिनभित्र क्लेम गर्न आओ, म त्यसमा छैन भनेर भोलि अल्पमतमा पऱ्यो भने 7 दिनको टाइममा त सकिन्थ्यो नि त। नेसनल मिडियामै दिएको भए हुन्थ्यो, वेबसाइटमा राखिदिएको हुन्थ्यो पार्टीको, कसैलाई केही चाहिँ क्लेम गर्नु छ, यो बहुमत त पुगेको देखिन्छ सिग्नेचरमा भनेर। अब के पनि नगर्ने अनि त्यहाँबाट चाहिँ सिङ्गापुर गएर बस्ने, त्यो त अब चाहिँ लज्जास्पद स्थिति नै हो नि।
हजुर आचार्यज्यू, अब एमाले भित्र पुनर्गठनको विषय उठेको छ, यसलाई कसरी हेर्नुहुन्छ एमाले भित्रको चाहिँ?
हेर्नुहोस्, एमाले 2-2.5 वर्षदेखि पतनको सङ्घारमा, मलाई यो विघटनकै उसमा थियो, होइन? अब त्यो भनिरहँदाखेरि चाहिँ 2-3 वर्षदेखि यो कुरा चाहिँ देखिरहेको थिएँ मैले। एमालेमा जुन ढङ्गले चाहिँ इन्टोलरेन्सी बढ्दै थियो, ओलीको नेतृत्वले चाहिँ जसको चाहिँ जुन इच्छा उहाँको थियो त्यो इच्छा त्यो पार्टीमा चाहिँ बिक्दैन थियो। उहाँलाई सभापतिमा चाहिँ जम्मेर बस्नको लागि चाहिँ पुग्थ्यो, तर पार्टीको विस्तार त अब रोकेकै थियो। त्यो 2-3 वर्षदेखि भनिरहेको हो, त्यसको परिणाम आएको हो। एमालेको परिणाम चाहिँ नर्मल इलेक्सन भएको भए पनि योभन्दा राम्रो हुँदैन थियो। नर्मल सुनामी नै आउनु पर्थ्यो, त्यो जरुरी थिएन। एमाले भित्र भयानक ठुलो निष्क्रियता छ, देखिन्छ। मैले एमालेलाई माले हुँदाखेरिदेखि चाहिँ झन्डै झन्डै 34 सालदेखि चिन्दछु, 33-34 सालदेखि। यो पार्टी कति सङ्घर्षशील थियो, कति यो पार्टीमा जुझारुपन थियो र कति यो पार्टी आफ्नो विचारप्रति चाहिँ निष्ठा राख्दथ्यो र त्यसमा भएका युवाहरू चाहिँ कति नैतिकवान थिए भनेर भन्ने कुरा सायद चाहिँ धेरै धेरै म भनिरहनु पर्दैन।
धेरै त्यो प्रोडक्टहरू चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अहिले साइड लागेका छन्। ती 34, 35, 36, 40, 42, 44 सालतिर चाहिँ एमाले भनेर चिनिने दुःख गर्ने मानिसहरूलाई चाहिँ यो लेभलबाट कर्नरमा राखेर अहिले भनौँ न एमाले भनेको को हो भनेर भन्दा खड्ग हो भने कहाँ छन् सिपी मैनाली, वामदेव गौतम, झलनाथहरू, माधवहरू, तिनीहरूको व्यवस्थापन बिना, ठिक ढङ्गको व्यवस्थापन बिना काङ्ग्रेसमा पनि त्यही हुन्छ। डराउँछ मान्छे राजनीतिमा लाग्नलाई। मान्छेलाई सबभन्दा ठुलो डर आफ्नो बुढेसकालमा हुन्छ अरे, आफ्नो सुरक्षाको, आफ्नो पहिचानको, आफ्नो अपमानको, यो सबैको डर चाहिँ मान्छेलाई ओल्ड एजमा हुन्छ अरे। त्यसै कारणले ती ओल्ड एजमा पुग्ने मानिसहरूले आफ्नो सन्तानसँग पनि बेलैमा छुट्टिनुपर्छ अरे, सन्तानबाटै अपमान खेप्नु नपरोस् भनेर टाढिनुपर्छ अरे, होइन? त्यसैले त हाम्रो शास्त्रमा पनि वानप्रस्थान र चाहिँ साल्भेसनको कुरा छ नि स्टेज स्टेजमा। त्यो त्यसै आएको होइन नि, त्यो लामो परम्परा र चाहिँ संस्कृति सभ्यताको चाहिँ ज्ञानबाट आएका कुराहरू। यदि त्यस्तो भएन भने यो अपमान हुन्छ।
हजुर
तर अपमान गर्दाखेरि चाहिँ समाजले त्यसलाई हेरिरहन्छ र त्यसलाई राम्रो मान दिँदैन क्या। नेपालमा बुढाबुढीहरूलाई अपमान गरेको कुनै बाउ कुनै सन्तान छन् भने आफूले पनि गरिरहेको छ भने त्यसले पनि त्यसलाई राम्रो मान्दैन।
हजुर
त्यस कारणले यो के हो भन्दा हाम्रो समाजको चाहिँ राजनीति महाभारतबाट चलेको छ भने हाम्रो परिवार र यसको चाहिँ मूल मूल्य पद्धति चाहिँ परिवार फ्यामिली सिस्टमको चाहिँ रामायणबाट चलिरहेछ, होइन?
हजुर
त योभन्दा बाहिर निस्किएपछि जो पनि निस्किन चाहन्छ, तर आफू बाहेकको अरूलाई गाली गर्ने छुट चाहिँ फेरि सबैलाई छ।
हजुर। अब हामी अन्तिममा पनि छौँ। अन्तिममा एउटा प्रश्न गर्छु सबै कुराहरूलाई मिलाएर। जब बालेन शाह, रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको क्रेजले झन्डै झन्डै 2/3 सरकार पुगिराखेको छ, यो बिचमा अमेरिकाले पनि शुभकामना दियो र सुख समृद्धिको लागि हामी विकास समृद्धिको लागि चाहिँ सहकार्य गर्छौँ भने सुरक्षा सम्बन्धी विषयमा पनि सहकार्य गर्न हामी उत्सुक छौँ भन्ने विषय सन्देशमा आयो। यो सँगै रवि लामिछाने, बालेन शाह अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको अगाडि चाहिँ अब प्रदेश संरचना, संविधान संशोधनदेखि लिएर राष्ट्रपतिमा कसलाई राख्ने भन्ने विषयका चर्चाहरू पनि छन्। कतिपयले राष्ट्रपतिमा बरु सुशीला कार्कीलाई लिएर आऊ भन्ने विषय पनि चर्चामा छ। अमेरिकाले दिएको शुभकामना, सुरक्षा सम्बन्धी सहकार्य, राष्ट्रपतिमा सुशीला कार्की, यो विषयमा भनिदिनुहोस् न, के भन्नु, यहाँको धारणा के हो?
पहिला चाहिँ मलाई लाग्छ अब सुशीला कार्की डिजर्भ गर्नुहुन्छ राष्ट्रपतिको लागि, होइन? अब रामचन्द्रजीको चाहिँ समयकाल के छ थाहा छैन, तर अब जुन माहौल बनेको छ र जुन ढङ्गले चाहिँ जेनजीहरूले चाहिँ म्यान्डेट दिएका छन्, लिएका छन् र नेपालको पोलिटिकल ल्यान्डस्केपै चेन्ज भएको छ नि। अब यसमा हिजोको नियुक्तिबाट बसिरहने चाहिँ मानिसहरू चाहिँ ले चाहिँ यो म्यान्डेटलाई चाहिँ रेस्पेक्ट गरेको बुझिँदैन। त्यसै कारणले राम्रो के हुन्छ भने सबैले भोलिन्टियरली आफ्नो आफ्नो त्यो नियुक्तिहरूलाई चाहिँ विथड्र गरिदिने, सबै नियुक्तिहरूलाई, र यो सरकारलाई सहयोग गर्ने, त्यो एउटा चलन पनि चाहिँ बसाउनु पर्यो अगर देशप्रति माया छ भने, होइन? त्यस कारणले सुशीला कार्की डिजर्भ गर्नुहुन्छ राष्ट्रपतिको लागि, होइन? किनभने उहाँलाई यो नदिनु भनेको अन्याय नै हुन्छ, ठहर छ। त्यो कुरा सिद्धियो।
उहाँले सेफ ल्यान्डिङ गर्नुभयो होइन देशलाई?
कसैले चुनाव हुनुभन्दा 15 दिन अगाडि पनि चुनाव सर्छ भन्दै थिए। चुनाव एक चरणमा मैले आफैले पनि तपाईँलाई भनिदिइहालौँ, अब आज त अब चाहिँ नलुकाइकन भन्दा हुन्छ।
हो।
मेरो सुशीला कार्कीको एकदम प्रमुख सल्लाहकारसँग लामो कुराकानी दुई चारपल्ट भएको थियो। मैले उनलाई चाहिँ 17 जिल्लामा जहाँ चाहिँ हिउँ पर्छ, चिसो हुन्छ, त्यहाँ भोट कसरी झर्ला र यसलाई चाहिँ जेठमा सार्नुपर्छ कि वैशाखमा भनेर चाहिँ, र त्यो लगायत अरू पनि केही चाहिँ सरसल्लाह सुझावहरू चाहिँ लिखित रूपमै चाहिँ पनि दिएको थिएँ। उनले पनि त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर केही चेन्ज पनि गरे, होइन? मलाई यो निर्वाचन आयोगले पनि निर्वाचन यसरी सम्पन्न गर्न सक्छ भन्ने लागेको थिएन। निर्वाचन आयोगमा एउटा नयाँ नियुक्ति अध्यादेश मार्फतबाट पनि गर्नुपर्छ भन्दा सायद चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा त्यो कुरा मिलेन होला। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँले सुशीला कार्कीलाई हठयोगी भन्छु क्या म, उहाँको हठले यो चुनाव चाहिँ फागुन 21 गते नै भएको हो, होइन? त्यस कारणले यस्तो हठयोगीहरू देश सञ्चालनमा चाहिन्छ। अब भोलि बालेन पनि हठयोगी हुनुपर्छ। कैयन कुरामा साराले भन्दा भन्दै पनि अह मेरो बाटो त यही हो भन्न सक्नुपर्छ। त्यस कारणले कार्की चाहिँ राष्ट्रपतिको लागि एकदमै उपयुक्त, होइन?
त्यसको लागि सुशीला कार्की राष्ट्रपतिलाई उपयुक्त पात्र हो।
उनले यो चाहिँ क्राइसिसबाट पनि निकालेकै हो उनको। त्यसैले भन्छु नि म, सङ्गठन चाहिँदैन, मोरल क्यारेक्टर चाहिँ सबभन्दा ठुलो विषय हो नि। यो यसमा प्रदीप गिरी चाहिँ भनिरहनुहुन्थ्यो क्या, सङ्ख्याबाट होइन प्रतापबाट शासन गर्ने हो भनेर। सङ्ख्याले त के छ र चाहिँ इन्डियामा कैयन सङ्ख्याहरू सिद्धिएका छन्, सङ्ख्या 2/3 चाहिँ कैयन देशहरूमा टुटेका छन् होइन, तर व्यक्तिको ओजले चाहिँ शासन गर्न सकिन्छ कि त्यो चाहिँ त्यो मोरल क्यारेक्टर छ भने। अब त्यो चाहिँ अब अमेरिकाले दिने शुभकामना संसारभरि चाहिँ उसले सुरक्षा जोड्छ, त्यो चाहिँ मलाई रिचुअल जस्तो लाग्छ होइन।
जहाँसम्म अमेरिकाले दिएको शुभकामना सन्देश संक्षेपमा।
सङ्ख्या मलाई यो कुरा धेरैजनाले सोधिसके, विराटनगरमा हुँदा नि मिडिया पनि आएको थिए, साथीभाइ पनि आएका थिए। मैले अलिकति पछाडिका शुभकामनाहरू पनि खोलेर हेरेँ, यस्तै यस्तै छन्। अमेरिका अब सुपर पावर हो, उसलाई संसारमा सबैतिर सुरक्षा मैले गरिदिनुपर्छ, यस विश्वलाई अर्डरमा मैले राख्नुपर्छ भन्ने त्यो दङदङ्गी छ नि त, त्यो धुङधुङ्गी पनि छ होइन। अब चाइनाले त्यो अहिलेसम्म किनभने लिन सकेको छैन, लिने सक्ने सामर्थ्य चाइनाको हो। चाइनाको ग्लोबल पोलिटिक्समा चाहिँ भूमिका चाहिँ चाहे त्यो प्यालेस्टाइनमा होस्, चाहे त्यो भेनेजुएलामा होस्, चाहे त्यो अहिले भइरहेको चाहिँ अन्यत्र चाहिँ अमेरिकाले गरिरहेको हेजोमोनीमा होस्, त्यहाँ चाइनाको चाहिँ कुनै भूमिका त्यति सशक्त देखिएको छैन। चुपै लाएर उसले चाहिँ क्वाइट डिप्लोमेसीमै अहिले चाहिँ रमाइरहेको छ, एउटा स्टेटमेन्ट निकाल्छ सब। त्यसै कारणले अमेरिकालाई यो लाग्दछ कि चाहिँ संसारको सुरक्षा मैले गर्नुपर्छ भनेर, र नेपालको सुरक्षा पनि उसले जिम्मा मेरो हो भनेर भनेको छ। त्यो उसको चाहिँ रिचुअल टाइपको स्टेटमेन्ट हो। अब भारत स्वाभाविक रूपमा सांस्कृतिक रूपले, राजनीतिक रूपले हाम्रो इतिहास र परम्परा, संस्कृति र सभ्यता यो सबै जोडिएको कारणले गर्दा भारतीय प्रधानमन्त्रीले फोन गरे। योभन्दा पहिलेका प्रधान मिनिस्टरहरूलाई पनि फोन गर्थे, नगरेको होइन। ओलीसँग पनि फोनमा कुरा गरेको थाहा न्युजमै आएको थियो, प्रचण्डसँग पनि, गिरिजाप्रसादसँग त मै साक्षी नै छु होइन, कैयन पटक चाहिँ भेटघाट कुराकानी ती तत्कालीन प्राइम मिनिस्टर चाहिँ मनमोहन सिंहको या अटल बिहारी वाजपेयीको भइरहेको थियो होइन। त्यस कारणले गर्दा अब यसलाई लिएर धेरै चाहिँ हाई एन्ड क्राई चाहिँ जरुरी छैन। यो एउटा सामान्य एउटा चाहिँ दुई सार्वभौम देशबिचको चाहिँ सम्बन्धहरूको कसैको सम्बन्ध विशेष खालको हुन्छ, विशेष कारणले गर्दा, जस्तो बेलायत र अमेरिकाको छ होइन, त्यस्तै नेपाल र चाहिँ इन्डियाको पनि हुन सक्ला होइन। मलाई इन्डियाको 100 जना अनि 1000 मान्छेहरूको नाम याद छ, मलाई चाइनाको 10 जनाको पनि याद छैन होइन। किनभने चाइना र हाम्रो संस्कृति सभ्यताहरू मिल्दैन छिमेकमा भए पनि, बिचमा पहिला त ठुलो देश थियो एउटा तिब्बत होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ म चाहिँ धेरै कन्सपिरेसी थ्योरीमा विश्वास पनि गर्दिनँ, फेरि यो मेरो समस्या पनि छ होइन। अब त्यसको बारेमा कुनै दिन फेरि चर्चा पनि गरौँला होइन, चर्चा गरौँला।
हो,
ठिक ठाउँमा नेपाल छ, 65% युवाहरूले आफ्नो चाहिँ प्रतिनिधि छानेका छन्, विश्वास गरेका छन्, भरोसा गरेका छन्। हामी जस्तो 10-12 लाख चाहिँ जो चाहिँ यो एजमा पुगेको मान्छेहरू नेपाल आउँछौँ, 15-20 लाख होला, त्योभन्दा बेसी छैनौँ। तिनीहरूले चाहिँ अब चाहिँ यो बेला आयो यो सरकारलाई सहयोग गर्ने। हाम्रो एकजना मेरो अब काङ्ग्रेसको एउटा मतलब भनौँ न एउटा विद्वान नेतै हुनुहुन्छ होइन, जसले चाहिँ राम्रै सोच पनि राख्नुहुन्छ, महेश आचार्य भन्नुहुन्छ चाहिँ, उहाँलाई चाहिँ अहिलेको यो काङ्ग्रेसको युवाहरूलाई सहयोग गरौँ भन्नुहुन्छ नि युवा नेताहरूलाई, उहाँ लाग्नु पनि भयो त्यसमा। त्यस्तै चाहिँ खालि काङ्ग्रेसका युवाहरूलाई मात्रै होइन, देशप्रति माया गर्नेहरूले यी युवाहरूलाई पनि सहयोग गर्नुपर्छ। जनताबाट म्यान्डेट ल्याएका छन्, डेमोक्रेसीमा विश्वास गरिएको छ होइन, यिनीहरूलाई के तरिकाले हामीले कसरी सहयोग हुन्छ त्यो चाहिँ थाहा छैन होइन। तर पनि बोलेर व्यवहारले अहिले यिनीहरूलाई 1-2 वर्ष त पुरै चाहिँ सहयोग गर्ने, यिनीहरूको गल्ती कमजोरीलाई कम कोट्याउने होइन। र अब काङ्ग्रेसलाई रिभाइभ हुने एउटा अवसर आएको छ चाहिँ लोकल इलेक्सनमा, एमालेलाई पनि आएको छ, त्यसपछि फेरि प्रदेशको चुनाव होला होइन, त्यसको तयारी गर्ने, त्यहाँबाट चाहिँ यो म्यान्डेट साँच्चै नै चाहिँ यसले चाहिँ कुन ढङ्गले यो म्यान्डेट आएको हो, फ्लुक हो कि होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफूलाई टेस्ट गर्छ। त्यही नै हो मेरो।
हस्, समय र समाजलाई धन्यवाद आचार्य।
हस्, धन्यवाद।